आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, अहिले विश्व फुटबलको कुम्भ मेला ब्राजिलमा चलिरहेको छ। नेपाल विश्वकपमा छनौट हुनु त परै जाओस्, दक्षिण एसियामा पनि च्याम्पियन नभएको धेरै भइसक्यो। आजको कार्यक्रममा हामीले विगत 19 वर्षदेखि अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष रहँदै आउनुभएका गणेश थापालाई निम्त्याएका छौँ। नेपालको राष्ट्रिय फुटबल टिमको क्याप्टेन रहिसक्नुभएका गणेश थापा आफ्नो समयमा नेपालको सर्वाधिक सफल फुटबल खेलाडी मानिनुहुन्थ्यो। विगत 19 वर्षदेखि उहाँ निरन्तर रूपमा एन्फाको अध्यक्ष रहँदै आउनुभएको छ। हालमा एसियाली फुटबल महासङ्घ एएफसीको पनि उपाध्यक्ष हुनुहुन्छ। यो 19 वर्षमा उहाँले नेपाल फुटबललाई कहाँ पुर्याउनु भयो? किन आज नेपाली फुटबल टिम साउथ एसियामा कुनै उपाधि जित्न सक्दैन? र हालै उहाँले एसियाली महासङ्घ तथा फिफाका पदाधिकारी मोहम्मद बिन हमामबाट लाखौं डलर तथा पाउन्ड लिएको आरोपमाथि प्रश्न गर्नेछु गणेश थापालाई। स्वागत गरौँ आजका अतिथि एन्फाका अध्यक्ष गणेश थापालाई। गणेशजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
ब्राजिल पुग्नु भएको थियो अरे, कुन कुन म्याच हेर्नुभयो हुनुभयो?
हामीले ओपनिङ म्याच।
जम्मा?
अब पहिला म चाहिँ यो अनुशासन समितिमा चाहिँ फिफाको अनुशासन समितिमा बसेर मैले झन्डै तिनवटा जति वर्ल्ड कप चाहिँ बसेँ हुनाले अहिले त्यति अब चाहिँ बिस्तारै त्यो चाहिँ अब आफ्नै देशमा हेर्ने इच्छा चाहिँ बढ्दै गएको छ भनौँ न।
इन्ट्रेस्टिङ। त्यो वर्ल्ड कप अनि मैदानमै बसेर हेर्दाखेरिको अनुभूति चाहिँ कस्तो हुन्छ?
अब त्यो सुरुमा चाहिँ एकदम एक्साइटेड थिएँ होइन, सुरुको चाहिँ अब वर्ल्ड कपमा 1998मा। त्यस पछाडि बिस्तारै अब चाहिँ कामतिर पनि त्यो चाहिँ के भन्छ जिम्मेवारी भएको हुँदाखेरि जिम्मेवारीतिर पनि त्यहाँ बोध भयो। अब चाहिँ के भने बिस्तारै चाहिँ के भनेदेखि चाहिँ म चाहिँ अब नेपालमै बसेर हेर्न चाहिँ अलिक त्यसको चाहिँ के भने फेरि एउटा आफ्नै किसिमको आनन्द चाहिँ मलाई त्यो लाग्न थालेको छ।
ए हो, मलाई मेरो अक्सर प्रश्न चाहिँ कस्तो लाग्थ्यो भने, हुन त साथीभाइ परिवारसँग घरको टिभीमा हेर्न मजै आउँछ, तर धेरै मान्छे त मैदानमा जान बडो ज्यान हाल्छन् नि, होइन?
हजुर, सुरुमा चाहिँ त्यो एकपटक त्यो दुईपटक मान्छेलाई त्यो इच्छा हुँदो रहेछ। अब मेरो चाहिँ हकमा चाहिँ अहिले मलाई चाहिँ के भने अहिले पनि मलाई त्यहाँ चाहिँ अफर थियो कि पुरै बस्नको निमित्त। मैले सुरुदेखि नै त्यसमा यसपटक यो वर्ष चाहिँ मैले चाहिँ इच्छा देखाइनँ मैले कि यसपटक चाहिँ नेपालमै साथीभाइहरूसँग फ्यामिलीसँगै बसेर हेरौँ भन्ने चाहिँ मलाई लाग्यो।
विशेष गरी तपाईँहरूको हैसियत चाहिँ तपाईँहरूलाई चाहिँ वर्ल्ड कप आयोजकले नै बोलाउँछ, फिफाले बोलाउँछ।
म चाहिँ त्यो योभन्दा अगाडि चाहिँ म यो अनुशासन समितिमा थिएँ। त्यो त्यहाँ भएका सबै खेलाडीहरूको चाहिँ किन अनुशासन हेर्ने कमिटीमै थिएँ, जो कि एसियाबाट मैले प्रतिनिधित्व गर्थेँ मैले।
ओके,
भनेपछि त्यो बेला सबै खेलाडीहरूलाई गर्ने कारबाहीहरूको चाहिँ के भने एउटा सदस्यमा चाहिँ म थिएँ। त्यही महत्त्वपूर्ण जिम्मेवारी नै हुन्थ्यो, जो कि चाहिँ त्यहाँ भएका सबै खेलाडीहरूको रेफ्रीहरूको बारेमा कुनै विवादहरू भयो भने त्यसलाई कारबाही गर्नेको चाहिँ के भनेदेखि चाहिँ सदस्यको रूपमा नै मैले चाहिँ त्यहाँ काम गर्दै आएको।
इन्ट्रेस्टिङ। तपाईँको यतापट्टिको विवादमा म क्रमैसँग आउँछु, पहिले यतै फोकस हौँ। को को जानुभएको थियो, कतिजनाले निम्ता आउँछ अक्सर वर्ल्ड कप अर्गनाइजरले?
यसमा चाहिँ तिनजना चाहिँ मान्छेले चाहिँ के नेपालबाट प्रतिनिधित्व गर्न पाउँछ फिफा कङ्ग्रेसमा। भने मैले चाहिँ के भने म एएफसीको भाइस प्रेसिडेन्ट भएको नाताले मैले चाहिँ एएफसीबाट रिप्रेजेन्टेसन गरेको हुनाले मैले चाहिँ नेपालको प्रतिनिधित्व भन्दा नि मैले चाहिँ एएफसीको प्रतिनिधित्व चाहिँ गरेर चाहिँ म गएको भन्नु पऱ्यो त्यहाँ चाहिँ।
ओके,
अनि तिनजना नेपालको चाहिँ प्रतिनिधित्व हरेक कङ्ग्रेसमा तिनजनाले प्रतिनिधित्व गर्न पाउँछन्।
तिनजना भनेर बोलाइन्छ कि नाम तोकेरै बोलाउँछन्?
त्यो कार्य समितिमा रहेका के अरे चाहिँ तिनजना जान्छन्।
मध्येबाट तिनजना। त्यो छनौट कसरी हुन्छ? अक्सर खेलकुद परिषदभित्र चाहिँ कुनै पनि तपाईँको जस्तो एन्फा वा त कुनै पनि सङ्घमा कुनै खेल खेल्न अथवा कुनै सहभागिता जनाउन विदेश जानु पर्यो भने धेरै चाहिँ सम्बन्धले नै फरक पार्छ भन्ने छ नि, त्यस्ता।
हामीहरूकहाँ त्यस्तो छैन, पालो पालो हामी गर्छौँ। जो चाहिँ के भनेदेखि जसले चाहिँ नेपाली फुटबलको निमित्त लामो समयसम्म जसले कन्ट्रिब्युसन गर्नुभएको छ त्यो आधारमा चाहिँ के भने हामीले चाहिँ के भने तिनजना मनोनित गर्छौँ। त्यो बाहिरको मान्छे चाहिँ बिल्कुल पर्दैन, यसमा किन फुटबलमै लागिरहेको फुटबलकै कार्य समितिभित्र रहेका व्यक्तिबाट हामीले पठाउँछौँ।
इन्ट्रेस्टिङ। अनि खर्च चाहिँ फिफाले नै दिनुपर्छ।
सबै फिफाले गर्छ।
कसलाई देख्नु भएको छ यो पटक वर्ल्ड कपको अलिकति दावेदारी टिम?
अब यो चाहिँ साँच्चै कि मलाई सोध्नुहुन्छ भने मैले त्यो साइड चाहिँ म अलिकति चाहिँ कम्प्लिटली चाहिँ के भनेदेखि चाहिँ बडा टाढा रहिसकेको छु केही समयदेखि। अब मलाई सोध्नुहुन्छ भने मेरो फेभरेट टिम अर्जेन्टिना हो, तर अब यो कसले जित्छ भनेर मैले चाहिँ के भनेदेखि चाहिँ अब भन्दा नि म अर्जेन्टिनाले जितोस् भन्ने चाहना चाहिँ राख्छु होइन।
ए,
तर अब चाहिँ सरस्वती हेर्दाखेरि अब यही 5-7वटा मुलुक नै हुन् चाहिँ हुन त हो, तर अब भन्दाखेरि तपाईँको अहिले भनौँ न अब चाहिँ किन अब ब्राजिल एउटा आफै होस्ट कन्ट्री भइहाल्यो, जर्मनीको म सम्भावना देख्छु, नेदरल्यान्डको सम्भावना देख्छु होइन।
सम्भावित टिमहरू भन्दा को को भन्नुहुन्छ?
अब यी टिमहरू चाहिँ के भनेदेखि चाहिँ अहिले इटलीले पनि एउटा म्याच खेलेको हेर्दाखेरि म उसको पनि सम्भावना राम्रै देखिराखेको छु। यो 4-5वटा टिममध्येमा एउटा टिम चाहिँ अवश्य पनि जित्नेछ। तर पनि म अचेल यो चाहिँ पक्षमा चाहिँ म अलिकति चाहिँ त्यो भन्छ नि एउटा त्यो जिम्मेवारीले गर्दाखेरि होइन, त्यो एउटा बिस्तारै हट्दै जाँदो रहेछ कि त्यो एनालाइसिस गर्ने चाहिँ त्यो अब भनौँ न, अब म चाहिँ एउटा एडमिनिस्ट्रेसनमा आइसके पछाडि चाहिँ
हेर्न पाइँदैन है। ए, खेलाडीबाट अलिकति प्रशासक अथवा अलिकति व्यवस्थापकको लेभलमा पुगेपछि
त्यो हुँदाखेरि पुगेपछि भन्दाखेरि त्यो साइड चाहिँ अलिकति चाहिँ त्यो गौण
अलि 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 जेनरल अलि माथिबाट हेरिन्छ।
अनि माथि पनि गौण हुँदो रहेछ, त्यो अलिकति नजाने जस्तो हुँदो रहेछ तपाईँको चाहिँ।
ए
अलिकति जो चाहिँ एनालाइसिस गर भनेर मलाई भन्यो भनेदेखि अब नेपाल टिमको चाहिँ म गर्न सक्छु फेरि होइन, किनभने नेपाल टिमलाई म एकदम गहिरिएर वाच गरिराखेको हुन्छु।
हो।
तर विदेशको टिमको चाहिँ वास्तवमा भन्यो भने म चाहिँ त्यो तपाईँहरूलाई सरप्राइज पनि लाग्ला, मैले वर्ल्ड कप बाहेक म चाहिँ के
तर नेपाल टिमलाई तपाईँले कति धेरै विश्लेषण गर्न सक्नुभयो र साउथ एसियामा यतिका वर्षसम्म नेपालको टिमको हालत खस्ता जुन छ नि त्यो किन छ, कसरी छ, हामी चर्चा गर्छौँ पछि। तर मलाई फेरि पनि तपाईँको वर्ल्ड कपकै अलिकति रङ आजभोलि मौसम छ, त्यसैको मेला छ, मान्छेलाई त्यसैको ज्वरो छ। अर्जेन्टिना भन्नुभयो तपाईँको फेभरेट टिम चाहिँ।
हजुर
यो चाहिँ यो हरेक वर्ष अथवा फरक फरक परिस्थितिमा टिमहरू रुचाउँदै फरक फरक टिमहरू रुचाइन्छ कि पहिलेदेखि अर्जेन्टिनाको फ्यान हुनुहुन्छ?
होइन होइन, म यो जब मैले मेराडोनालाई देखेँ मैले अर्जेन्टिनामा, त्यसपछि मैले त्यो टिमलाई सपोर्ट गर्न थालेको।
इन्ट्रेस्टिङ,
अनि त्यस पछाडि अब झन् अब त्यसमा फेरि मेसी जस्तो एउटा प्लेयर पनि त्यही देशमा आयो भनौँ न।
वाउ।
अनि त्यसले गर्दाखेरि अब किनभने म कुनै प्लेयरबाट प्रभावित छु भने त्यो मेराडोनाबाट मात्रै हो होइन, त्यस कारणले मैले त्यो टिमलाई चाहिँ समर्थन गर्न थालेको। र अहिले म मेसीको पनि एउटा ठुलो फ्यान हुँ, त्यसले गर्दाखेरि त्यो मेसी नभए पनि मैले अर्जेन्टिनालाई समर्थन चाहिँ गर्थेँ।
अहिलेको पुराना अथवा पहिले अहिलेका वा पुराना खेलाडीहरू केही नाम लिनु पर्यो भने तपाईँलाई गणेश थापालाई मनपर्ने खेलाडीहरू को को हुनु मेरा दर्शकलाई इन्ट्रेस्टिङ हुन्छ भनिदिनुहोस्।
मैले भनिहालेँ, एक म सबभन्दा प्रभावित भएको एउटै मात्रै खेलाडी म्याराडोना।
त्योभन्दा बाहेकहरू दुई चारजना पुराना नयाँ।
अब दुई चारजना त्यस्तो भन्नुपर्ने मेरो छँदै छैन, म एउटै खेलाडीबाट मात्रै त्यति प्रभावित छु जसको चाहिँ के भने खेलबाट मैले त्यो उसको खेल हेरिसकेपछि अरूको खेलको मैले त्यो तुलनै मैले गर्न सक्दिनँ। त्यस्ता नामहरू छन् जो चाहिँ के भने नराम्रो, जस्तो अहिले मेसीको कुरा गर्दाखेरि म मेसीकोबाट पनि म प्रभावित छु, जो ज्यादा इन्डिभिजुअल प्लेयरहरू छन् होइन। अब अरू खेलाडी पनि त्यसमा चाहिँ राम्रो खेलाडीहरू नभएका होइन, तर मलाई चाहिँ त्यो साँच्चै भित्र मनदेखि छुने प्लेयर भनेको मैले चाहिँ के भने म्याराडोना पछाडि अहिले मेसीलाई देखिरहेको छु।
है। पछि त त्यस्ता धेरै नामहरू आए होइन विश्व फुटबलमा, तर नेपालमा चाहिँ त्यति धेरै नामहरू आउन सकेन। अझ गणेश थापा भनेपछि अरू केही नामहरू त्यसैभित्र लाग्नेहरूले सम्झिन्छन्, तर बडो इन्ट्रेस्टिङ मोनोपोली जस्तो लाग्छ तपाईँको नाम। तपाईँको व्यक्तिगत जीवनमा आउँ, तपाईँ खास फुटबलमा कसरी आइपुग्नुभयो?
म बच्चादेखि नै म फुटबल खेल्थेँ, फुटबल रुचाउँथेँ। परिवारबाट पनि त्यो किसिमको सपोर्ट थियो। अब हामीहरूको बुवा आर्मीमा होइन, र एउटा चाहिँ के भने त्यो एक किसिमले भन्नुपर्दाखेरि त्यो ब्लडमै नै फुटबल थियो जस्तो लाग्छ मलाई।
है, ब्लडमा फुटबल हो कि फुटबल ब्लडमा पिताजीको त्यो आर्मी ब्लड हो, एकदम शैली
त्यसले गर्दाखेरि बच्चादेखि नै म त्यो बुवाको पनि प्रेरणा त्यसमा भयो। अब होल फ्यामिलीको दाजुभाइ पनि देखिन्छ, अब दाईहरूको पनि प्रेरणा भयो, किनभने त्यसमा त्यहाँ म राम्रो खेल्थेँ बच्चादेखि नै, त्यसले गर्दा दाईहरूको पनि प्रेरणा थियो।
है, तपाईँहरू दाजुभाइमै देखिन्छ नि त शैली।
अब पछाडि गएर फ्यामिलीमा चाहिँ के भनेदेखि वाइफको पनि त्यतिकै चाहिँ जब बिहा गरिसकेपछि पनि म चाहिँ राम्रो खेल्दै थिएँ, अब वाइफको पनि प्रेरणा थियो। भनेपछि मलाई चाहिँ लाग्छ के भने त्यो बच्चादेखि नै एउटा ममा त्यो चाहिँ फुटबलमा चाहिँ त्यो ब्लड नै थियो जस्तो लाग्छ मलाई।
त्यो कन्ट्रोल गर्ने ब्लड चाहिँ थियो थिएन बाउको, जो पिताजीको जो त्यो सैनिक शैली थियो नि तपाईँको, त्यो अखिल नेपाल फुटबलमा तपाईँको 19 वर्षसम्मको कब्जा एकदम नेतृत्व गर्ने थियो, तपाईँको दाई कमल थापाको चाहिँ त्यो राजनीतिमा जुन देखिन्छ त्यो रगत त्यो पनि थियो होला जस्तो लाग्छ।
अब मलाई लाग्छ के भने हेर्नुहोस्, अब यो चाहिँ 19 वर्ष चाहिँ अब मैले
म आउँछु, मैले चाहिँ त्यो ठट्टा मात्रै गरेँ। तपाईँको पिताजीको प्रसङ्ग आउँदाखेरि गणेश थापाले नेपाली फुटबल टिमको प्रतिनिधित्व गरेर धेरै खेल खेल्नु पनि होइन, कहाँ कहाँ जानुभयो भन्नुहोस् न तपाईँको अलिकति मेरा नयाँ पुस्ताका दर्शकहरूले थाहा पाउनु।
हजुर ठिक छ। अब मलाई लाग्छ अब प्रायः अब वर्ल्ड कप क्वालिफाइङ राउन्डहरू, ओलम्पिक क्वालिफाइङ राउन्डहरू, Asian games, SAF games, Asian cup लगायत सम्पूर्ण महत्त्वपूर्ण प्रतियोगिताहरू चाहिँ मैले नेपालको प्रतिनिधित्व गरेर विभिन्न राष्ट्रहरूमा गएर चाहिँ के भनेदेखि चाहिँ खेल्ने अवसर प्राप्त भयो।
वाह, एकचोटि फेरि दोहोऱ्याउनुहोस् त यो स्टेटमेन्ट।
अब त मैले भने जति पनि ठुला प्रतियोगिता छन्, वर्ल्ड कप क्वालिफाइङ राउन्डहरू, Asian cup, Olympic qualifying, Asian games, SAF games लगायत सबै चाहिँ के भने यी गेमहरू जुन छन् त्यसमा नेपालको प्रतिनिधित्व गरेर पनि खेल्न गएँ र पछि गएर चाहिँ झन्डै झन्डै 5-6 वर्ष राष्ट्रिय टिमको कप्तानीको भूमिकामा पनि रहेँ र वैदेशिक यो चाहिँ के भने विदेशमा गएर व्यावसायिक रूपमा कलकत्ता र बङ्गलादेशमा गएर व्यावसायिक फुटबल पनि त्यहाँ गएर खेलेँ।
वाह, विदेशी टिममा पनि खेल्नुभयो।
त्यहाँको अब चाहिँ के चाहिँ टप क्लबहरूमा गएर खेलेँ इन्डियाको। त्यस्तै किसिमबाट मलाई मलेसियाहरूबाट पनि के अरे चाहिँ अफर आएको थियो त्यो बेला।
तर फाइनेन्सियली दृष्टिकोणले त्यो बेलामा चाहिँ के भने मलाई चाहिँ बङ्गलादेश नै सबभन्दा उपयुक्त भएकोले मैले बढी समय चाहिँ व्यावसायिक रूपमा झन्डै झन्डै 10 वर्ष जति चाहिँ मैले चाहिँ क्लबको रूपमा चाहिँ बढी आफ्नो फुटबलको क्यारियर चाहिँ बङ्गलादेशमा बिताएँ मैले।
तपाईँलाई अहिले पनि आफ्नो समयको सर्वाधिक सफल फुटबल खेलाडी भन्छन् होइन सबैले?
त्यो त अब त्यो मैले अब चाहिँ आफैले भन्ने कुरो भएन, यो चाहिँ किन अब आम के अब मानिसहरूले मूल्याङ्कन गर्ने कुरा भयो।
तथ्यका आधारमा कति धेरै?
तर मलाई कहिले के लाग्छ भने त्यो बेलामा अब सार्क कन्ट्रीमा विशेष गरिकन कुनै पनि नेपाली टिम हामी खेल्दाखेरि एउटा विदेशी टिमको लागि चाहिँ त्यो टाउको दुखाइ चाहिँ कोचको निमित्त हुन्थ्यो भन्ने कुराहरू चाहिँ अब चाहिँ मैले बारम्बार अब अन्य टिमका साथीहरूले चाहिँ भन्थे गरेर एकदमै क्लोज मार्क गर्थे, एकदम चाहिँ के भने टाइट मार्क गर्नु पर्थ्यो।
वाउ,
र नेपालमै खेल्दाखेरि पनि त्यति सजिलोसँग खेल्न चाहिँ पाइँदैन थियो, किनकि यसले पाएपछि गोल हानिहाल्छ भन्ने भएकोले मार्किङहरू बढी हुन्थ्यो, त्यो चाहिँ जस्तो लाग्छ मलाई।
सारा मान्छेले तपाईँलाई छोपेर बस्दो रहेछ। इन्ट्रेस्टिङ। त्यस पछाडिको 19 वर्षदेखि तपाईँ नेपालको फुटबल विकासका लागि भनेर स्थापित संस्था अखिल नेपाल फुटबल सङ्घको अध्यक्ष हुनुहुन्छ विगत 19 वर्षदेखि। म आउँछु क्रमैसँग त्यसमा, तर तपाईँको ब्राजिल एक्सपिरियन्स नै सेयर गर्न मन लाग्यो, फेरि सुन्न मन लाग्यो। के पाउनुभयो ब्राजिलमा फुटबलको त्यो गेम हेरेर आउँदाखेरि कस्तो पाउनुभयो ब्राजिल?
अब अघि पनि तपाईँलाई मैले भने त्यो अब गेम हेर्नेतिर अब मेरो त्यति खासै आकर्षण अबको अवस्था रहेको मैले पाउँदिनँ।
त्यो ओभरअल विकासको हिसाबले उनीहरूले त्यसलाई
अब त्यहाँ चाहिँ मैले कि जुन सोचेर गएको भनौँ एउटा ब्राजिलमा चाहिँ के भने जुन एउटा फुटबलको अब चाहिँ हामीले सुनिरहेको ब्राजिल, त्यसमा चाहिँ म मात्र होइन कि धेरै मानिसहरू यसबाट चाहिँ आएका संसारका चाहिँ 209वटा देशका चाहिँ मुलुकका प्रतिनिधित्व त्यहाँ कङ्ग्रेसमा। अब त्यहाँ हाम्रो त फुटबल उद्घाटन भन्दा पनि त्यहाँ फिफा कङ्ग्रेस हुन्छ, एसियाको एएफसीको कङ्ग्रेस हुन्छ, एएफसीको एक्जिक्युटिभ कमिटीको बैठक हुन्छ, त्यहाँ विभिन्न किसिमको हुन्छ। तर अन्तिममा गएर फुटबल ओपनिङ हामीले हेर्छौँ।
ओके।
तर त्यहाँ आएका 209 देशका मुलुकहरूको सबैको भनाइ एउटा के देखियो भने जुन सोचेर ब्राजिल भन्ने बित्तिकै एउटा फुटबलको चाहिँ फुटबल भन्ने बित्तिकै ब्राजिलको नाम आउँछ नि, त्यो किसिमको माहौल हामीले पाएनौँ त्यहाँ। जुन अरू अन्य वर्ल्ड कपमा त्यो देखिन्थ्यो नि, अब त्यहाँको मानिसलाई के भएको मैले बुझ्न सकिनँ। कहीँ एउटा चाहिँ के भने त्यो फुटबलको चर्चा, मतलब त्यो अन्न गए त होटेलमै चर्चा, बाहिर हेऱ्यो झन्डा चाहिँ के त्यहाँ दर्शकहरूको त्यत्तिकै त्यो ब्राजिलियनहरू चाहिँ, त त्यहाँ त्यो किसिमको माहौल चाहिँ सबैले, मैले मात्रै होइन कि त्यहाँ आएका सबै मानिसलाई एउटा चाहिँ नौलो अनुभव भयो कि यो चाहिँ मैले 1998देखिको वर्ल्ड कपमा फ्रान्सदेखि चाहिँ मैले प्रतिनिधित्व गरिराखेको छु। यो फर्स्ट टाइम मैले देखिरहेको छु त्यहाँ कुनै पनि फुटबलको
त अरू सहभागी टिमको त उत्साह थियो होला, अरू सहभागी देशको त होइन। वर्ल्ड कपमा आउँदाखेरि हरेक टिमको एउटा उत्साह त हुन्छ नि, त्यो त महाकुम्भ मेला भयो।
होइन हुन्छ होइन उत्साह, मैले त्यो फुटबलमा उत्साह छ कि मैले दर्शकहरूमा भनेको कि त्यो देशमा त्यो चाहिँ के भने त्यो खेल्ने टिमको त आम मान्छे जस्तो भनौँ अब त्यो जुन क्रेज हुन्छ नि मान्छेमा, जहाँ गयो भने त्यही गफ भइरहेको छ, रेस्टुरेन्टमा गयो भने त्यही गफ, त्यो चाहिँ किसिमको मैले वातावरण पाइनँ।
बुझेँ, ओके। आम मान्छेमा त्यस्तो धेरै उत्साह, हामीमा जुन क्रेज हुन्छ।
मैले सोधेँ पनि, सोद्धाखेरि चाहिँ के भने त्यहाँको मानिसबाट के मैले पाएँ भन्दाखेरि चाहिँ अलिकति ब्राजिलियनहरू चाहिँ फ्रेन्डली छैनन् भएको कारणले पनि तिनीहरू चाहिँ यो विषयमा कुरा गर्न चाहँदैनन्। हामी चाहिँ यो फुटबल भन्ने बित्तिकै यो त हाम्रो चाहिँ के भने हाम्रो हो, वीरतै हाम्रो वीरता हो, त्यही भएर हामीले कुरा गर्न जरुरी पनि छैन कसैसँग फुटबलको बारेमा भन्ने किसिमको अहमता पनि छ भन्ने चाहिँ केही मानिसबाट यस्तो चर्चा पनि मैले पाएँ थिएँ।
अनि मैले यो जोड्न किन खोजेँ गणेशजी भने तपाईँलाई अघि पनि मैले सोधेँ कि धेरै वर्ल्ड कपहरू तपाईँ मैदानमा बसेर हेर्नु भएको छ, यो पटक तपाईँ हिजो मात्रै फर्किरहनु भएको छ ब्राजिलमा गएर। तपाईँ आफैले भन्नुभयो कि कुनै समय आफ्नो समयमा तपाईँ वर्ल्ड कप क्वालिफाइङ राउन्डदेखि लिएर अरू धेरै संसारका उत्कृष्ट प्रतियोगिताहरूमा नेपालको टिमको प्रतिनिधित्व गरेर खेलेँ भन्नुभयो नि। खड्किन्छ मनमा कहिले कहिले कि वर्ल्ड कपमा नेपाल पनि पुगेको भए अथवा हामी कहाँ छौँ, अलिकति त्यस्तो कुनै मनमा अमिलो लाग्दैन?
निश्चित रूपमा लाग्छ, किनभनेदेखि एउटा त्यो एउटा हरेकको सपना हुन्छ र विशेष गरिकन नेपाल एउटा फुटबलमा अत्यन्त लोकप्रिय भएको हुँदाखेरि यो सपना देखिन्छ, हेर्नुहोस् होइन, सपना देखिन्छ। तर अब त्यसलाई सपना कतिपय कुराहरू चाहिँ अब चाहिँ हकिकतमा नभएको कारणले पनि त्यो पछि गएर त्यसलाई देख्न पनि गाह्रो हुन्छ। किनभने यो माहौलले अब देशको माहौलको कारणले गर्दाखेरि अब हामीले पनि हेर्नुहोस् खेलाडीहरूको तुलना अब गर्दाखेरि यदि त्यो माहौल बनाएर राज्यले साँच्चीकै चाहिँ यो चाहिँ एउटा योजनाबद्ध रूपमा अगाडि बढ्ने भने हेर्नुहोस् म त त्यो सम्भावना छैन भनेर भन्न सक्छु। त्यसको निम्ति तर तयारी कमसेकम 10-12 वर्ष 15 वर्षको एउटा तयारी गरेर यदि हामी साँच्चीकै चाहिँ एसियाबाट चाहिँ क्वालिफाइड भएर जाने उद्देश्य सरकारले राख्छ भने मलाई लाग्छ त्यो त्यति कठिन यात्रा छैन। तर किनभने हाम्रो देशमा राज्यको कुरा किन लगानीको चाहिँ ठुलो
राज्यको कुरा तर त्यही क्रिकेटलाई तपाईँको नेपाली टिमलाई राज्यले के गरेको थियो र होइन? तपाईँ जतिको नेतृत्व, तपाईँको जतिको जरागढाई एन्फामा त्यतिको राम्रो नेतृत्व पनि पाएको थिएन होला क्यानमा ती क्रिकेट खेलाडीहरूले, तर तिनले त चकित गरेर देखाइदिने होइन।
अब यसमा हेर्नुहोस्,
राज्यलाई नै दोष लगाइरहन मिल्छ आज पनि?
होइन मिल्छ, राज्यलाई दोष लाउनु पर्छ नि।
मिल्छ है।
अझै पनि त्यो राज्यले अझै गरे भए क्रिकेट योभन्दा अझै माथि पुग्नु पनि सक्थ्यो तपाईँको होइन।
तर जुन मान्छेको रगतमा क्रिकेट थियो नि, झुम्रामा कागजको डल्लो बनाएर मोजामा कागज कोचेर पनि आम जहाँ पनि जसले पनि सुरुवात त बाल्यकालमा उसले खेलेको त फुटबल हो नि होइन।
हो होइन, क्रिकेटको तपाईँको चाहिँ खेलाडीहरूकै मेहनत हो। अब यसमा तपाईँको एसोसिएसनले गर्दै गरेन भनेर तपाईँको भन्नु नि मिल्दैन होइन। जे भए पनि तपाईँको यसमा यसको क्रेडिट सबै पछिल्लो जान्छ। त्यसमा मेरो भनाइ यदि अझै राज्यले
ठिक छ, राज्यको प्रसङ्ग म आउँछु राज्यसँग, तर मलाई अझै तपाईँ त एक्सपर्ट हुनुहुन्छ नि त, त्यो भएकोले मलाई अनुमान त्यस्तो केही हुन्छ कि क्यालेन्डरमा यो वर्ष चाहिँ कहीँ कतै नेपाल यहाँसम्म पुग्छ भन्ने आश गर्ने कुनै ठाउँ छ?
छ
मेरो दर्शकलाई केही त सञ्चार गरिदिनुहोस् आशा।
एकदम छ, मैले भने नि त्यसको निमित्त कमसेकम पनि हाम्रो 10 वर्ष लाग्छ।
त्यो भने कहिले? अरू 10 वर्ष।
10 वर्ष तपाईँको तर किन योजना यो अहिलेको तरिकाले त तपाईँको हेर्नुहोस्, एउटा कुरा तपाईँले हामीले के बुझ्नु पऱ्यो भने हेर्नुहोस्, चाइना जस्तो मुलुक आज सकिराखेको छैन, त्यो पनि हामीले बिर्सिनु भएन। यत्रो ठुलो जनसङ्ख्या भएको देश, यति लगानी भएको देश होइन। त्यो अब त्यो वर्ल्ड कप भनेको तपाईँको एउटा कुरा के छ भने यो अब 209वटा देशले खेल्छन् र जम्मा तपाईँको चाहिँ 32 एउटा राष्ट्रको त्यहाँ प्रतिनिधित्व हुन्छ।
ए तर बलियाका हिसाबले तपाईँले इमान्दारिताका साथ भन्नुभयो भने एउटा चाइनिजभन्दा नेपाली बलियो हुन्छ नि होइन खेल खेल्न। त्यो हावापानी जुन ठाउँमा जसरी हुर्किया हुन्छ, मैले सुनेको छु कि खेलकुद मनोवैज्ञानिक वैज्ञानिक अथवा डाक्टरहरूले भनेको तुलनात्मक हिसाबमा अरू देशहरूभन्दा नेपालको भूगोल यो भूबनावटमा हुर्किने केही त्यसमा पनि केही जनजाति जाति त्यो हिसाबले चाहिँ बढी बलिया मान्छेहरू छन् भन्ने
त्यही योजना बनाएर गयौँ भने मैले त्यति नसक्ने भन्ने कुरा के छ भने नेपालीले तपाईँको चाहिँ नेपालीहरूले नसक्ने भन्ने कुरा मलाई लाग्दैन। त्यसको लागि त किन योजनै ठुलो कुरो हेर्नुहोस्। तर अहिलेको यो रफ्तारमा, अहिलेको यो योजनामा, अहिलेको जुन कार्यक्रममा त तपाईँको त्यो सम्भावना म देख्दिनँ।
10 वर्षहरू लाग्छ,
होइन, अहिलेको हिसाबले त हामी कहिले पनि सक्दैन।
कहिले पनि सक्दैन। एकदम राम्रो गर्न खोज्यो भने 10 वर्षमा लाग्छ।
यदि त्यो त्यसलाई अहिले मैले भने नि, त्यसलाई चाहिँ तपाईँ हेर्नुहोस्, अहिले तपाईँले चाहिँ एकछिन फर्केर हेर्नुहोस् त कति छ राज्यमा फुटबललाई लगानी गर्छ भन्नुहोस् त। एउटा तपाईँको चाहिँ
म सोध्छु तपाईँलाई, तपाईँले मलाई कहाँ सोध्न पाउनुहुन्छ, कति लगानी गर्छ म तपाईँलाई सोध्छु। मलाई पहिले तपाईँको अलिकति टेक्निकल कुरा गर्न मलाई, अहिले फिफाको ऱ्याङ्किङमा नेपाल कहाँ कुन पोजिसनमा छ?
अब यो अप एन्ड डाउन भइराखेको हुन्छ, कहिले हामी चाहिँ 170तिर पुगेका हुन्छ, कहिले 160मा आउँछौँ, कहिले 142सम्म पनि पुगेका छौँ। यो चाहिँ अब
142मा कहिले थियौँ?
बिचबिचमा भयो, हरेक महिनामा आइरहेको छ, मलाई यही भनेर म भन्छु नि त, जस्तो त्यो पनि पुगिराखेको हुन्छ। तल अप
तर ग्राफ हेर्नु भने हामी चढ्दैछौँ कि झर्दैछौँ?
त्यो कहिले चढाए पनि छौँ, कहिले बढाए पनि छौँ। त्यो चाहिँ तपाईँको यसमा डिफ्रेन्स कस्तो भने हामीले कति म्याच खेल्यौँ होइन, अब यसमा चाहिँ कस्तो कति फ्रेन्डली म्याचहरू खेल्यौँ, कति म्याच जित्यौँ, यसमा चाहिँ अब त्यो सबै कुरा क्यालकुलेसन हुने भएको कारणले गर्दाखेरि यो चाहिँ अप एन्ड डाउन नै छ। र जहाँसम्म तपाईँले मलाई अब सोध्नु भएको एउटा कुरा म के भन्न चाहन्छु नि, हेर्नुहोस्, यो अब मानिसलाई के लागिरहेको छ, नेपालको टिम खस्केको भन्ने जुन लागिरहेको छ नि, यो कुरा चाहिँ गलत हो, गलत हो।
गलत हो।
किनभने नजित्नु, च्याम्पियन नहुनु एउटा कुरा हो। हेर्नुहोस्, च्याम्पियन नहुने बित्तिकै तपाईँको चाहिँ त्यो स्तर घट्यो भन्नु त मिलेन नि।
हो।
आज तपाईँ एकछिन मान्नुहोस्, राजनीतिमा लाग्ने मान्छेमा जो चाहिँ तपाईँको प्रधानमन्त्री भयो त्यो सबैभन्दा उत्कृष्ट व्यक्ति हो र त्यो कतिपय तपाईँको उत्कृष्ट व्यक्तिहरू पनि तपाईँको नेपालमा प्रधानमन्त्री नभएका मान्छे त होला नि। त्यस कारणले फुटबलमा हेर्नुहोस्, हामीले हेर्नुहोस् न, रेकर्ड एउटा कुरा हेर्नु पर्ने, अहिले जोर्डन
तर प्रश्न के हो भने गणेशजी, नेपालको इतिहासमा अथवा सरकारमा कोही पनि मान्छे 19 वर्ष बसेका छैन। तपाईँ एन्फामा 19 वर्ष निरन्तर बसिरहनु भएको छ, त्यसको जस र उपजस त तपाईँले लिनुपर्छ नि होइन?
तर 19 वर्षमा म लिन्छु, मैले हेर्नुहोस्, म 19 वर्षमा भएका राम्रा नराम्रा घटनाको सबै दोष त म लिन्छु नि, तर जुन घट्यो भन्ने कुरा छ नि, घटेको चाहिँ छैन। मैले भन्नु खोजेको कुरा के भने अहिले तपाईँले तुलनात्मक रूपमा नेपालको सम्पूर्ण खेलकुदको कुरा गर्नुहुन्छ भने कुनै पनि खेल तपाईँको चाहिँ एउटा एक्सेप्ट क्रिकेटलाई लिएर हेर्ने हो भने बाँकी सबै खेलको स्तर तपाईँको होइन
होइन, तर अरूलाई देखाएर त बस्न पाइएन। आफूले गरेको प्रगतिको हाक गर्ने हो होइन, त्यसको गर्व गर्ने हो, तर अरूको कमजोरी देखाएर बस्ने योग्य भएन।
होइन। त मैले भने नि फुटबलमा जस्तो तपाईँलाई अहिले एउटा कुरा गर्नु
तपाईँलाई सन्तोष लाग्छ? तपाईँले सोचे जस्तो भइरहेछ फुटबलको प्रगति?
छैन। मैले भने नि जुन तपाईँको त्यसमा तिनवटा पार्टबाट मैले हेरेको छु। एउटा कुरो पहिला म खेल्दाखेरि तपाईँको मैले के सोच्थेँ भने म बङ्गलादेशमा गएर व्यावसायिक रूपमा खेल्थेँ, खाना लाउनु पुग्थ्यो, त्यो एउटा सबै खेलाडीले चाहिँ के भने पाउनुपर्छ भन्ने मलाई लाग्थ्यो।
पुग्थ्यो।
त्यो कुरामा कता कता म सन्तुष्टि लिन्छु अहिले होइन। अर्को कुरो तपाईँको चाहिँ के भने यो पूर्वाधारको कुरामा केही न केही रूपमा म सन्तुष्टि लिन्छु होइन।
हो।
र एडमिनिस्ट्रेसनको साइडमा, प्राविधिक कुरामा, प्रोत्साहनका रूपहरूमा यो कुरामा म सन्तुष्टि लिन्छु कि आज ठुला ठुला पुरस्कार राशि राखेर कार्यक्रमहरू भएका छन्, लिगहरू भएका छन्, युवा फुटबल आज एउटा खेलाडी हेर्नुहोस्,
असन्तुष्टि के केमा लिनुहुन्छ?
मैले यसमा अलिकति भने जस्तो अब एउटा राम्रो खेलाडी आज कुना काप्चामा हेर्नुहोस्, जस्तो एकछिन हामीले भनौँ न विमल घरती मगर, एउटा कुन चाहिँ ठाउँमा बसेको एउटा व्यक्तिलाई लिएर आएर पनि आज हामीले तपाईँको चाहिँ उसलाई चाहिँ आज युरोपमा तपाईँको चाहिँ पुर्याउने अवस्था, त्यो एउटा एकाडेमीको स्थापना जहाँ राम्रो खेलाडीहरूलाई तपाईँको सम्भावना भन्नु। हिजो भनौँ न हामी त त्यो अवस्था, त्यो मैले पनि भनौँ जब यदि बच्चादेखि त्यो अवस्था पाएको भए सायद त्योभन्दा बढी राम्रो हुन्थ्यो कि, त्यो एउटा अवस्थाबाट म चाहिँ के भने चाहिँ सन्तुष्टि लिने ठाउँ मैले देखेको छु। तर जुन एउटा सोचेर आएको थिएँ तपाईँले भने जस्तै ह्वात्तै म नेपालको राष्ट्रिय टिमलाई चाहिँ के भने एकदमै माथि ल्याउँछु भनेर मैले जुन एउटा परिकल्पना गरेको थिएँ नि, त्यो परिकल्पनामा चाहिँ म चाहिँ सफल नभएको हो कि भन्ने कुरामा चाहिँ मैले यो अहिले भन्नु जुन तर स्तर घटेको कुरामा चाहिँ म मान्न तयार छैन।
होइन, तर मेरो प्रश्न के हो भने तपाईँ एउटा स्वाभाविक प्रक्रिया हुन्छ, कति खेलाडीहरू जन्मिन्छन्, एउटा विमल घरती मगर बेल्जियमको एउटा कुनै क्लबमा छानिनुलाई तपाईँले जति गर्वसाथ भन्नुहुन्छ, तर लामो समयसम्म एउटा एसियन च्याम्पियन बन्न नसक्नु, जबकि त्योभन्दा राम्रो पर्फर्मेन्स तपाईँ आफूले खेल्दाखेरि गरेका थियो। कहिले पनि नियमित रूपमा लिगहरू सञ्चालन हुँदैनन् होइन। अरू देशमा फुटबलको लिग करिब करिब 8-9 महिनासम्म चलिरहेको हुन्छ, हामी कहाँ मुस्किलले 3 महिना पनि हुँदैन। तपाईँले दोष दिनु होला अरू धेरै कारणले। भइरहेका क्लबहरू सबै धराशयी भएर गए, कुनै क्लबहरू स्ट्रङ भएर आएको छैनन् होइन। सामान्य अरू सिबिओजहरू अथवा एउटा सानो एनजिओ बलियो भने, तर स्पोर्ट्स क्लबहरू कोही पनि, एनआरटी जस्तो क्लबको दशा सबैले देखिएको छ नि। भनेपछि त एउटा विमलले कहाँ एन्फाको तपाईँको 19 वर्षको नाक राख्न सक्छ र?
अब त्यो कुरा जुन तपाईँले जुन कुरा गर्नुभयो एउटा चाहिँ यसमा कुनै पनि सत्यता छैन हेर्नुहोस्, किनभने अब एनआरटी क्लब धराशायी भयो होइन, त्यो छोडेको छैन, प्याराल बीमा खेल्दैछ, त्यसको आफ्नो व्यवस्थापनको कमजोरी हो।
हो के भयो त? फुटबल खेल्न छोड्यो होइन?
हेर्नुहोस् आज एउटा क्लबहरू होइन, क्लबहरूको धेरै विकास भएको छ हेर्नुहोस्।
तर ओभरअल विकास त ती सबै कुराहरू आउँछ नि त।
क्लबहरू तपाईँको हिजो चाहिँ 5 लाख रुपियाँको चाहिँ बजेटले चल्ने क्लब आज करोडौँमा पुगेका छन्। तर गाह्रो छ। एन्फा पनि तपाईँको चाहिँ 5 लाखको एन्फा तपाईँको आज चाहिँ 15-20 करोडको बजेटमा चलेको छ होइन। क्लबहरू तपाईँको भन्नुहोस् हिजो एउटा क्लबहरू तपाईँको 5-7 लाख रुपियाँले वर्षभरि चल्थ्यो, अहिले उनीहरूमा एउटा प्रतिस्पर्धा भएर कस्तो भयो भने धान्न चाहिँ गाह्रो भइरहेको छ।
बजेट कति छ तपाईँको एन्फाको?
हाम्रो झन्डै झन्डै 18-19 करोड जति हुन्छ करोड।
18-19 करोड बजेट छ तपाईँहरूको।
हजुर, त्यसले गर्दाखेरि हिजो 5 लाखबाट चाहिँ 4-5 लाख 6-7 लाख रुपियाँ बजेट भएको संस्था त्यहाँ पुगेका छौँ। आज मैले क्लबको भने नि, एनआरटी क्लबको जुन तपाईँले कुरा गर्नुभयो, अब यो मिडियामा आएको हेर्नुहोस्, यदि एनआरटी क्लब नेपालको सबभन्दा धनी क्लब, त्यो उसको आफ्नो व्यवस्थापन कमजोरी हो हेर्नुहोस्, बुझ्नु भएन, त्यो क्लबले लिनुपर्छ।
त्यसको दोष कसले लिन्छ? यो क्लबले लिन्छ।
क्लबले एउटा कुरा किन एन्फाले हेर्नु, संसारमा कुनै पनि क्लबको जिम्मेवारी एन्फाले, तर नेपालमा लिएको छ, तपाईँले धेरै प्रोत्साहन गरेको छ क्लबहरूले,
तर व्यावसायिक खेलको एउटा विकास भयो भने त ती सबै स्याडो त्यसले त त्यति महत्त्व नपाउला त्यस्ता कुराहरू।
त्यो भएको छ नि। त्यो होइन, तपाईँको गाह्रो छ, मैले भने एन्फालाई पनि गाह्रो छ, क्लबलाई पनि गाह्रो, तर त्यो गाह्रोको बिचमा आज भन्नुहोस् त एउटा खेलाडीले महिनाको 1-1 लाख रुपियाँ कमाइ
ठिक छ, एनआरटीतिर नजाउँ। तपाईँले कति भयो, कति कति करोड भन्नुभयो?
झन्डै झन्डै 16-17 करोड जति हुन्छ।
16-17 करोड बजेट छ एन्फाको।
हजुर,
यो कहाँ कहाँबाट आउँछ? सरकारले कति दिन्छ तपाईँलाई?
यो तपाईँको चाहिँ हामीलाई फिफा र एएफसीबाट एउटा चाहिँ नियमित के अरे चाहिँ आम्दानी छ हाम्रो।
सरकारले कति दिन्छ?
सरकारको तपाईँको चाहिँ अहिले 2-3 वर्ष जति, 1-1.5 वर्ष भयो, त्यही झन्डै झन्डै हाराहारीमा तपाईँ 1-1.5 करोड जति, 1 करोड जति हुन्छ तपाईँको।
1-1.5 करोड मात्रै दिन्छ। अनि बाँकी सबै 15 करोडभन्दा बढी पैसा चाहिँ एएफसी र फिफा र एएफसी
होइन, फिफा र एएफसीको हुन्छ, बाँकी तपाईँको हामीले स्पोन्सरहरू अनि यो चाहिँ के अरे काठमाडौँ रङ्गशालामा भएका चाहिँ जुन प्रतियोगिताहरू गर्छ, अन्तर्राष्ट्रिय प्रतियोगिता गर्छौँ नि हामीले, त्यसबाट बचेको चाहिँ गेटका पैसाहरू पुऱ्याएर जम्मा चाहिँ किन हामीले चाहिँ अनि विभिन्न मुलुकको राष्ट्रहरूसँग केही हामी चाहिँ सम्बन्धको कारणले अलिकति पाइन्छ।
त्यो पनि पाइन्छ।
त्यो कारणले गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय सम्बन्ध, फिफा, एएफसी, प्रायोजक र रङ्गशालामा के चाहिँ गेटबाट उठाएका पैसाहरू त्यो बजेट हामी बनाउँछौँ।
सबै गर्दाखेरि चाहिँ 16-17 करोडको बजेट हुन्छ। तपाईँको 19 वर्षको कार्यकालमा कति पैसा आयो टोटल जम्मा? यो पछि मात्रै आउनु थाल्यो 16-17 करोड कि यो रेसियो पहिलेदेखि थियो?
यो त भर्खर भर्खर पहिला त केही पनि थिएन, जिरोमै थियो नि तपाईँको चाहिँ। एउटा अफिसमा एउटा सानो कोठामा एउटा टेलिफोन नभएको अफिसबाट मैले सुरु गरेँ, जहाँ चाहिँ 10 वर्षदेखि नेपालमा लिग थिएन, लिग बन्द भइराखेको थियो होइन।
त्यसरी फिफा र एएफसीबाट आएका पैसामध्ये त कति पैसा तपाईँ एन्फाको खातामा राख्नुहुन्छ, कति पैसा आफ्नो खातामा राख्नुहुन्छ, कति पैसा छोराको खातामा राख्नुहुन्छ?
त्यो त तपाईँको चाहिँ अब छानबिन गरेपछि सबै कुराहरू आउँछन्, यो आरोप लाग्ने गर्छ होइन। अब यो नयाँ आरोप मेरो लागि होइन। अब यो सबै कुराहरू मैले चाहिँ यति मात्रै भन्न सक्दछु के भने मैले अस्ति भर्खरै पनि अब तर समय र परिस्थितिले अहिले आयो, यो कुरा तपाईँले ल्याउनु भयो, अहिले मिडिया पनि आयो। मैले अस्ति भर्खर म चाहिँ ब्राजिल जानुभन्दा करिब 1 महिना अगाडि मैले मान्य मन्त्रीज्यूको अगाडि, सदस्यज्यूको अगाडि, खेलकुदको सचिवको अगाडि मैले के भनेको थिएँ भने सधैँभरि यो कुराहरू आइरहेको छ मिडियामा, यसको चाहिँ एउटा लाइसेन्स दिनुहोस् न मलाई, कसले चाहिँ यो चाहिँ ट्रान्सपेरेन्सी भने के के हुन्छ भनेर मलाई कसले दिने हो, एउटा चाहियो मलाई।
होइन, यस्तो हुन्छ, एउटा मिडियामा त्यसरी आउँछ, केही आक्षेपहरू लाग्न सक्छ केही मिडियामा, तर यस्ता केही मिडियाहरू हुन्छन् जहाँ तपाईँले आफ्नो जवाब दिन सक्नुहुन्छ मिडियाको हकमा। बाँकी तपाईँको त्यसका आफ्ना निकायहरू हुन्छन्, तपाईँ छानबिनमा पर्नु होला, तपाईँले फिफाले तपाईँलाई जसले पैसा दियो भनेर मोहम्मद दिन हमाम भन्नुभयो उहाँलाई कारवाही गर्यो होला अथवा पदच्युत गर्यो होला, तपाईँलाई सफाइ नदिया होला, तर तपाईँलाई आरोप पनि नलागेको होला। मलाई केही कुराहरू दर्शकलाई भनिदिनुपर्छ, अरू त सम्बन्धित निकायहरू भइहाल्छन् तपाईँले जवाब दिने। कुनै एउटा समयमा तपाईँले मोहम्मद हमाम मार्फत छोराको खाता सौरभ थापाको नाममा $1 लाख लिनुभएको थियो, प्राप्त गर्नुभएको थियो।
अब यो हेर्नुहोस् कस्तो भने मोहम्मद बिन हमाम भनेको मेरो 20 वर्षदेखि साथी हेर्नुहोस् है, र उसले नेपालका
साथी मात्रै होइन, तपाईँले उनलाई माथि पुर्याउन अथवा त्यहाँसम्म पुग्नलाई निकै धेरै सहयोग पनि गर्नुभयो होला।
होइन त्यसमा एउटा सानो सानो सहयोगको रूपमा हो, त्यसमा तपाईँको चाहिँ के भन्दा पनि उहाँ आफै काबिल मान्छे हो होइन। र
तर पनि यस्तो फ्यान भइदिनु भयो कि तपाईँ एयरपोर्टबाट यहाँ उता उड्दै गर्दाखेरि नि म उसलाई भोट हाल्छु भन्नुभयो खुलेआम।
अनि किनभने मैले देखेको उहाँ धेरै नै एउटा चाहिँ के भने सक्षम मानिस हुनुहुन्थ्यो। अब समय परिस्थितिले उहाँ कारबाहीमा पर्नु भएको छ, त्यो पाटोले मात्र म यहाँ जान्न होइन।
ओके।
र उहाँसँग मेरो 20 वर्षको सम्बन्ध हो, त्यो सम्बन्धमा एकदमै व्यक्तिगत सम्बन्ध पनि छ। र जहाँसम्म लाग्छ जुन हमामले होइन, मलाई लाग्छ मेरो छोरालाई मात्र होइन कि नेपालका धेरै छोराहरूलाई सहयोग गर्नुभएको छ उहाँले। यहाँ बिरामी परेका क्यान्सरका खेलाडीहरूलाई, खेलाडी मरेका अभिभावकलाई, पदाधिकारीलाई लगायत उहाँले धेरै मान्छेलाई सहयोग गर्नुभएको छ उहाँले। त्यस कारणले गर्दाखेरि त्यसमध्येमा अब सायद अब यो सहयोगको विषयमा पनि नितान्त यो कुनै यो एउटा व्यक्तिगत एउटा रूपमा मेरो छोरा मलेसियामा भइरहेको बेलामा अब उहाँले एउटा म 20 वर्षदेखिको एउटा जुन भनौँ न उहाँसँग मेरो आत्मीयता कुरा गर्नु, अहिले पनि त्यही किसिमको आत्मीयता हाम्रो छ। अहिले पनि मलाई लाग्छ उहाँले त्यही किसिम होइन त्यो
त्यो गौरव थापाको खातामा पठाइएको $1 लाख चाहिँ कस्तो खालको सहयोग थियो?
होइन होइन उहाँले व्यक्तिगत रूपमा चाहिँ के भनेदेखि चाहिँ अब उहाँले एउटा चाहिँ जसरी एउटा बाउले छोरालाई सहयोग गर्छ नि तपाईँको चाहिँ त्योभन्दा केही पनि होइन। उहाँले चाहिँ सोध्नुभयो छोरालाई, मलाई पछि छोराले भन्यो के अरे चाहिँ तिमी के गर्दैछौ भनेर सोध्नुभयो। उहाँले चाहिँ एक दिन अब चाहिँ केही सिलसिलामा बोलाउनु भयो, सोध्नुभयो अफिसमा। अनि छोराले म पढ्न जाँदैछु अथवा चाहिँ म केही काम गर्न चाहन्छु भने चाहिँ okay I will help you, तिमीलाई म केही हेल्प गर्न चाहन्छु भन्नुभयो उहाँले। त्यस कारणले गर्दाखेरि यो फुटबलसँग अहिले जुन आएको छ फुटबलसँग कुनै रिलेटेड कुरा होइन
तर तपाईँ एन्फाको अध्यक्ष अनि तपाईँ एसियाली फुटबल महासङ्घमा त्यही सङ्घमा हुनुहुन्छ। तपाईँको एसियाली सङ्घका अध्यक्ष मोहम्मद बिन हमाम त्यहीँ हुनुहुन्छ अनि तिनले कुनै पैसा पठाउँछन् अनि तपाईँको छोराको खातामा हुन्छ भनेपछि त कति व्यक्तिगत सम्बन्ध, कति व्यावसायिक सम्बन्धहरू पनि त छुट्टिन्छन् नि, होइन?
होइन, त्यसमा मान्छेले हेर्ने दृष्टिकोण हो। हेर्नुहोस् अब जस्तो भन्नु म अहिले एन्फाको अध्यक्ष छु, अब मैले पनि केही व्यक्तिहरूलाई सहयोग गरेँ होइन, मैले पनि गरिराखेको हुन्छु नै। किनभने एउटा साथीभाइलाई पर्दाखेरि तपाईँको साथीभाइको चाहिँ परिवारलाई पर्दाखेरि त्यो नितान्त व्यक्तिगत कुरा हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब हमामले अब मेरो छोरालाई सहयोग गर्न पाइँदैन भन्ने कुरा त कहीँ छैन, किनभने कतिपय मानिसलाई तपाईँको जसले पनि जसलाई सहयोग गर्न पाउँछ, अब त्यसलाई हेर्ने दृष्टिकोणमा फरक पर्छ। हेर्नुहोस् अब हमामले मेरो छोरालाई सहयोग गर्न पाउँदैन होइन, हमामले तैँले चाहिँ यो गर्नै पाउँदैन भन्ने कुरा त कहीँ पनि मलाई छस लाग्दैन हो। यसले तपाईँले उठाएको केही प्रश्नहरू मानिसलाई आउन सक्छ, म यसलाई चाहिँ के यसलाई म अन्यथा पनि म लिन्न हेर्नुहोस्, किनभनेदेखि चाहिँ मान्छेले सोद्धाखेरि यसको पछाडि कारण छ कि भनेर यसमा आउन सक्छन्। तर यो चाहिँ के नितान्त मैले भनिहालेँ नितान्त व्यक्तिगत कुरा हो। र चाहिँ के भने जो कुरा चाहिँ मैले पनि तपाईँको थाहा नपाएपछि पछाडि चाहिँ छोराबाट मार्फत मात्रै मैले थाहा पाएँ मैले, त्यसपछि मैले हमामलाई भने thank you very much भनेर मैले भनेको छु उहाँलाई होइन। मैले भने thank you तिमीले मेरो छोरालाई सहयोग गरेछौ भनेर होइन। त्यस कारणले यसलाई हेर्ने अब दृष्टिकोणमा फरक पर्छ हेर्नुहोस् है। अब यसमा कुनै एएफसीको पैसा होइन, यो कुनै तपाईँको चाहिँ किन फुटबल एसोसिएसनलाई दिएको पैसा होइन। अब एउटा मैले भने नि अहिले पनि हमामले कतिपय ऊ फुटबलमा नरहँदाखेरि पनि नेपालका धेरै मानिसलाई सहयोग अहिले पनि पुर्याइरहेको छ।
तपाईँलाई त्यसरी सहयोग जति पनि आयो नि एन्फाका लागि हो, तपाईँ एन्फाका लागि अथवा गणेश थापाका लागि अथवा तपाईँको छोरा गौरव थापाका लागि भनेर तपाईँको एन्फाका बाँकी मान्छेले अथवा फुटबल खेलाडीले छुट्याउने कसरी? त्यसमा तपाईँको कुनै आधार छ कि सब गोलमटोल छ?
होइन, प्रष्ट छ नि त्यसमा तपाईँको चाहिँ के भनेदेखि चाहिँ जुन रिपोर्टमा जुन मामला छानबिनको रिपोर्टमा लेखिएकै छ नि, प्रष्ट रूपमा रिपोर्टमा तपाईँको मैले यहाँ पनि ल्याएर मैले मिडियामा देखाइदिइसकेको छु कि हमामले चाहिँ यो पैसा चाहिँ किन व्यक्तिगत आफ्नो फन्डबाट चाहिँ गौरव थापा दिएको भनेर प्रष्ट रूपमा त्यो रिपोर्टमा जुन हमामको छानबिनको रिपोर्टमा प्रष्ट रूपमा लेखिएको छ नि।
ओके, यो चाहिँ तपाईँको अमेरिकन न्युज एजेन्सी एपीले यो न्युज ब्रेक गरेको थियो।
त्यो तपाईँको यो एउटा चाहिँ तपाईँको चाहिँ के भने पिडब्ल्युसी भन्ने तपाईँको चाहिँ के चाहिँ ऊ चाहिँ अडिटिङ रिपोर्टले यो चाहिँ के भने हमामको छानबिन गरेको थियो। हमामले छानबिन गर्दाखेरि को कोलाई सहयोग गरे भन्ने कुरामा गर्दाखेरि गौरवको विषयमा चाहिँ उसले आफ्नो पर्सनल एकाउन्टबाट के चाहिँ गौरवलाई सहयोग गरेको भनेर तपाईँको चाहिँ त्यो प्रष्ट रूपमा छ। त्यसले गर्दाखेरि यो कुनै यो फुटबल
तपाईँले लाइसेन्सको कुरा गर्दै हुनुहुन्थ्यो, अब त्यो नेपाली मिडियामा थिएन, विदेशी मिडियाको पनि लाइसेन्स लिनुपर्ने भयो तपाईँले ती सबै कुराहरूको खण्डन गर्नलाई।
हजुर
तपाईँकै अर्को पनि आरोप छ तपाईँप्रति कि बेलायतको the Sunday times पत्रिकाले तपाईँको खातामा करिब 1,15,000 हमामबाट आएको 1,15,000 पाउन्ड करिब करिब 1.75 करोड रुपियाँ तपाईँको खातामा पठाउनु भएको थियो उहाँले। यति ठुलो रकम मान्छेको खातामा पठाइने के त्यस्तो राम्रो सम्बन्ध है तपाईँको?
अब यो एक त तपाईँको त्यो पाउन्ड होइन, तपाईँको चाहिँ त्यो डलरमा हो, डलर हो होइन, यो डलर हो।
यो पनि डलरै हो।
अब यो विषयमा तपाईँलाई म चाहिँ के भने यो विषयमा
कस्तो इन्ट्रेस्टिङ मित्रता तपाईँको, 2-3 करोड खातामा आउने।
होइन, त्यही त म तपाईँलाई भन्दैछु, यो विषयमा अन्तर्राष्ट्रिय रूपमा छानबिन भइरहेको छ हेर्नुहोस् होइन। म अहिले यस कारणले गर्दा धेरै विषय यो विषयमा म धेरै किनभने मेरो त्यो छानबिनको क्रममा रहेको कारणले धेरै कुराहरू मैले भन्न पनि चाहन्न। त यति कुरा चाहिँ मैले चाहिँ तपाईँको सन्डे टाइम्स पनि मैले भनेको छु, यो कुनै व्यक्तिगत पैसा होइन, यो नितान्त तपाईँको हमामको कम्पनीसँग मैले काम गरेको पैसा हो। हमामको र मेरो कम्पनी र हमामको बिचमा तपाईँको चाहिँ के यो चाहिँ व्यापारिक पैसा हो। यो कुनै तपाईँको चाहिँ के भने यो चाहिँ it's not तपाईँको चाहिँ अरू चिज होइन
के कम्पनी छ तपाईँहरूको?
होइन। त्यस कारणले मैले भने यो कुराको बारेमा मैले सम्पूर्ण कुराहरू अहिले जुन छानबिनको क्रम आइरहेको छ नि त्यो क्रममा मैले जानकारी गराउँछु। किनभने अहिले म चाहिँ के भनेदेखि चाहिँ र यो विषयमा मैले यो यसको विषय
अथवा यसरी बुझाउँ मेरो दर्शकलाई, तपाईँको एन्फा अथवा तपाईँको यो सङ्घ नेपालको फुटबल विकाससँग सम्बन्धित उद्देश्यका लागि पठाइएको पैसा अथवा तपाईँले त्याग गरेको भ्रष्टाचार होइन, तपाईँको छुट्टै एउटा कुनै कम्पनी छ, हमामको कुनै कम्पनी छ, तपाईँहरू त्यो कम्पनीबाट अरू केही काम धन्दा गर्नुहुन्छ, त्यसका लेनादेना हिसाब थिए।
होइन, कम्पनी छ भइरहेको छ एकदम एकदम। यो कुरा तपाईँको मैले सम्बन्धित ठाउँमा अब त आउला नि कुराहरू।
ओके,
अहिले मैले किनभने जब यो छानबिनको क्रममा भएपछि मैले यो कुरा चाहिँ सम्बन्धित अन्य फिफाको ठाउँमा मैले प्रश्न पारिसकेको छु होइन। र अहिले
तर तपाईँले यो मुलुकमा बसेकोले यो मुलुकलाई पनि प्रश्न पार्नुपर्ने कुराहरू हुन्छ नि, यो सरकारलाई थाहा छ तपाईँको कम्पनी अनि हमामको कम्पनीसँग मिलेर काम गर्छ भन्ने कुरा।
होइन होइन आउँछु म होइन, त्यो त अब मैले जुन छानबिन होला नि त्यहाँ म गएर भन्छु नि त्यो कुरा त। त्यस कारणले गर्दाखेरि यो जुन मैले तपाईँलाई यति मात्रै भन्न सक्दछु कि यी कुराहरूमा अहिले एउटा चर्चामा आउनु एउटा ठाउँमा छ, तर जब मैले तपाईँको चाहिँ के भनेदेखि विथ इभिडेन्स विथ तपाईँको प्रुफ
तपाईँको अरू कुनै व्यापार हो त्यसो भए त्यो व्यापार बापत तपाईँले राजस्व तिर्नु भएको छ, सरकारलाई कर तिर्नु भएको छ,
तिर्छौँ नि तपाईँको त्यसमा त्यो जे जे गर्नुपर्ने मैले भने यो विषयमा तपाईँको चाहिँ के भने मैले जुन सम्बन्धित निकायबाट जब सम्बन्धित निकायले छानबिन त अब हुन्छ नि, त्यो बेला मैले सबै कुरा प्रश्न पार्न सकिनँ भने यो राज्यमा तपाईँको यो राज्यमा बसेपछि यो देशको कानुन अनुसार मैले तपाईँको सजाय पनि भोग्नुपर्छ, तर अहिले त्यसमा म तपाईँको तयार पनि छु।
पर्छ।
र यदि म तपाईँलाई भन्छु जुन कुराहरू तपाईँको एउटा चाहिँ अहिले आरोप म चाहिँ यदि सही रहेको छु हेर्नुहोस्, जुन कुरामा कुनै पनि सत्यता छैन कि गणेश थापाले भोट बेच्यो, गणेश थापाले हमामलाई यदि यो के अरे यो गर्यो भन्ने जुन कुरा आइरहेको छैन, अब यो त तपाईँको मैले अहिले मिडियामा भन्नुभन्दा पनि सम्बन्धित ठाउँमा त्यहाँ गएर मैले चाहिँ के भनेदेखि प्रश्न पारेपछि मलाई लाग्छ त्यो कुरा भोलि मिडियामा पनि आउला होइन। त्यस पछाडि अब मैले अहिले तपाईँलाई जतिसुकै यहाँ ठुलो कुरा गरे पनि भन्नुभन्दा पनि म यति आम खेलप्रेमीहरूलाई के प्रश्न गर्न चाहन्छु भने मैले नेपालको इज्जत र प्रतिष्ठा गाँस्ने काममा मैले कुनै पनि काम गरेको छैन।
ठिक छ,
त्यो जुन कुरा अहिले मैले मिडियामा आउँदाखेरि मलाई बहुत दुःख लागेको छ। सम्बन्धित ठाउँमा जुन बेला म चाहिँ के भनेदेखि चाहिँ गएर मलाई बोलाइन्छ, म आफै स्वयं यसको निमित्त म आफै कहिले जाने भन्ने समय पनि हेरिरहेको छु, म आफै सबै एभिडेन्सको साथ। र अहिले किन कतिपय कुराहरू यो कुराहरू फेरि तपाईँ झन्डै झन्डै अहिले अन्तर्राष्ट्रिय रूपमा पनि एउटा छानबिनको क्रममा छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि पनि धेरै कुराहरू मैले अहिले किनभने यो मिडियामा
ठिक छ। त्यसो तपाईँलाई लाग्दो मैले गल्ती चाहिँ के गरेँ भने म गणेश थापा चाहिँ यो एन्फामा मात्रै छैन कि उसको आफ्नो निजी व्यापार पनि छ, त्यो व्यापार पनि गर्छ भन्ने कुरा चाहिँ तपाईँले त्यहाँको मान्छेलाई भन्न बिराउनु भएको छ होइन, नभनेकाले गर्दा।
मैले तपाईँको भनेको छैन, तपाईँको त्यो चाहिँ मैले सन्डे टाइम्सलाई भनेको छु। यो चाहिँ कुनै मैले सन्डे टाइम्समा आएको पनि छ, यो चाहिँ it's a business भनेर होइन, मैले उसलाई भनेको छु के भने यो बिजनेस हो।
ओके,
त्यस कारणले गर्दा यो सन्डे टाइम्सलाई मात्र होइन कि मैले चाहिँ के भने जहाँ जहाँ चाहिँ मलाई यस विषयमा इन्क्वायरी भएको छ नि त्यो ठाउँमा मैले विथ इभिडेन्स विथ प्रुफ मैले चाहिँ दिइसकेको छु।
तपाईँ चाहिँ यत्रो ठुलो व्यापार रहेछ अनि त्यही भएर पो तपाईँ यो एन्फाबाट तलब पनि लिनु हुँदैन रहेछ होइन?
त्यसलाई जसरी तपाईँको त्यो अब ठुलो व्यापार यसलाई नभन्नुहोस्, यो चाहिँ के भने चाहिँ यसलाई ठुलो व्यापार पनि भन्नु भएन कि म छैन होइन, मैले अब त्यो आफूले लिएको पनि छैन।
त तपाईँ तलब चाहिँ लिनुहुन्न है एन्फामा?
र यो जुन कुराहरू उठेको कुरा मैले भने अहिले मैले धेरै कुराहरू यहाँ मिडियामा तपाईँको एक एक कुरा एभिडेन्स दिनुभन्दा पनि नेपाली जनताले धेरै समय त पर्खिनु पर्दैन नि तपाईँको चाहिँ, किनभने यो त भोलि मैले अहिले आएर जतिवटा मैले कुरा गरेँ पनि आखिरमा त त्यो त सत्य कुरा त सत्य नै रहन्छ।
ओके,
तर यति कुरा मैले आम दर्शकहरूलाई जुन कुरा मलाई अहिले आरोप लगाइराख्नु भएको छ नि, यो दुईवटा पाटोबाट मैले हेरेको छु हेर्नुहोस्। एउटा कुरो अहिले यो हमामवाला केस त भर्खर नै आयो होइन नेपाली जनताको निमित्त, मलाई त 19 वर्षदेखि आरोप छ नि त होइन। सबभन्दा मेरो पाटो पहिला के हेर्नु पर्यो भने मैले 19 वर्षदेखि नेपालमा गरेको कुराहरू कतिका ट्रान्सपेरेन्सी छ नि त, कतिका तपाईँको त्यहाँ भ्रष्टाचार भएको छ भन्ने कुरा यो एउटा मलाई ठुलो अवसर प्राप्त भएको छ। यदि म तपाईँको चाहिँ किन म भन्न चाहन्छु, यदि कुनै पनि त्यस्ता किसिमका गतिविधिहरू त्यस्ता क्रियाकलापहरू एन्फामा बसेर नाजायज फाइदाहरू, तपाईँलाई यसमा खालि कुरा मात्र भन्नुहोस् है। अब तपाईँलाई एउटा अब यहाँ कुरा उठ्दाखेरि आजभन्दा तपाईँको चाहिँ 13-14 वर्ष अगाडि हामीले तपाईँको चाहिँ हेर्नुहोस्, अब यो कानुन रूपमा जेसुकै होला मलाई थाहा छैन होइन, कानुन रूपमा आफ्नो ठाउँमा छ। हामीले पहिलो तपाईँको चाहिँ गोल प्रोजेक्टको तपाईँको चाहिँ कन्स्ट्रक्सन कामहरू गऱ्यो हेर्नुहोस्, म कुनै यस विषयमा जानकार पनि होइन र मलाई मान्यता के थियो भने कन्स्ट्रक्सन गरेपछि कन्ट्र्याक्ट ठेक्कामा दिएपछि 10% तपाईँको कमिसन आउँछ भनेर, होइन? सायद तपाईँको अब यो राम्रो कुराहरू होला, मिडियामा आएको छैन। हेर्नुहोस्, त्यसमा 40 लाख रुपियाँ दाम तपाईँको चाहिँ के भने अब त्यो पैसा चाहिँ के भने उहाँले चाहिँ अब यसलाई यसरी भन्नुहोस्, फुटबललाई म सहयोग गर्न चाहन्छु भन्नुभयो उहाँले। तर त्यसको मतलब त फुटबललाई सहयोग गर्नु भनेको मतलब उहाँले मेरो विचार बुझ्नु खोज्नु भएको। मैले भने ठिक छ, तपाईँले गर्ने दिने हो भने व्यक्तिगत रूपमा गणेश थापालाई नदिनुहोस्, मलाई दिनुहोस्, म कार्य समितिको बैठक गराएर त्यो 40 रुपियाँ खेलाडी कोषमा हालिदिन्छु। त्यसरी तपाईँको चाहिँ के भने एउटा संस्थाको निमित्त त्यसरी काम गरेको व्यक्ति हो। त्यसैले मैले त्यो कुरो तपाईँको चाहिँ अहिले अन the record कार्य समितिको बैठकमा आजको 40 लाख रुपियाँ तपाईँले जोडेर तपाईँले त्यो बेलामा चाहिँ मैले यदि त्यो फाइदा लिनु खोजेको भए आज त्यो 40 लाख भनेको इट्स 40 करोड।
ठिक छ, तपाईँले फिफाले छानबिनका क्रममा के के सोधपुछ गर्यो? गणेशजी, फिफाले छानबिनका क्रममा तपाईँले के के सोधपुछ गर्यो?
यो सबै कुराहरू सबै तपाईँले जुन सोध्नु भएको छ नि त्यो सबै कुराहरू र मैले त्यो सम्बन्धित ठाउँमा सबै कुराहरू चाहिँ के भने मैले राखेको छु। त्यस कारणले मैले अघि पनि भने, अहिले हेर्नुहोस् धेरै मानिसहरू कारबाहीमा परिरहेको हामी पत्र पत्रिकामा देख्छौँ। अब अहिले लेटेस्ट तपाईँले भन्नुहुन्छ नि फ्रेन्च ब्याक एन्ड बोर, संसारको फुटबलको आइकन, उहाँ 3 महिनाको लागि भर्खरै कारबाहीहरू पर्नुभयो। त्यसले गर्दा कसैलाई पनि छुट छैन। हेर्नुहोस्, बुझ्नु भएन, बदमासी गर्ने यदि हो भने प्रमाणित भयो भने त्यसमा तपाईँ कोही पनि छुट छैन। र एउटा कुरा अर्को मैले भन्नुपर्छ, जसरी मलाई यो जुन तपाईँको भन्नु एउटा यो पनि मैले चाहिँ भन्नुपर्ने छ, 2022 वर्ल्ड कपको तपाईँको चाहिँ के भने म कुनै पनि यहाँ के छ भने 2020 वर्ल्ड कपको चाहिँ लागि चाहिँ पैसा के चाहिँ खाएर भोट हाल्यो भन्छ, म त्यसको भोटर्सै होइन। जम्मा तपाईँको एक्जिक्युटिभ कमिटीको 24 जना भोटर्स हुन्। अब ती नै त्यो कुरा तपाईँको गलत छ कि यहाँ अब त्यो सन्डे टाइम्सले त्यो कुरा लेखेको छैन।
ठिकै छ, होइन, हरेक तपाईँलाई लगाएका आरोपहरूको पुष्टि तपाईँले यहाँबाट गरिरहनु परेन, तर केही केही गम्भीर आरोपहरू थिए, तपाईँले ती आरोप अथवा मैले नैतिक रूपमा फुटबल विकासका नाममा चाहिँ त्यो पैसा ल्याएन, मेरो निजी व्यापार थियो भन्ने आशय दिनुभयो, त्यसको डिटेल्स पछि आउँछ, होइन?
एकदम एकदम एकदम
राज्यले पनि सोधीखोजी गर्ला कति ट्याक्स तिर्यो, गणेश थापा के गर्यो भनेर।
एकदम एकदम एकदम
त्योभन्दा बाहेक अर्को पनि यो पैसा निजी खातामा अथवा तपाईँले छोराको खातामा राखेको भन्ने थियो, र यो चाहिँ यो मुद्दा अहिले कहाँ छ?
यो अन छ
अन छ, अनुसन्धान भइरहेछ।
भइरहेको
त्यसबीचमा तपाईँसँग केही सोधपुछहरू भए, तपाईँले केही जवाबहरू दिनुभयो र यसको अन्तिम निर्णय आउन बाँकी छ। तर एसियाली फुटबल सङ्घका अध्यक्षलाई चाहिँ प्रतिबन्धलाई लगायत अरू धेरैलाई कारवाही गरिसकेका छ, भलै तपाईँलाई अहिलेसम्म कारवाही गरेका छैन अथवा तपाईँको आरोप पुष्टि हुन सकेका छैन।
धेरै अरू पनि धेरै।
स्वदेशभित्रकै खेलाडीहरू तपाईँलाई आरोप लगाउँछन् कि गणेश थापाजीको एन्फाको कार्यालय सातो बाटो ललितपुरमा छ, तर त्यही कार्यालयको फ्याक्स चाहिँ काठमाडौँको छ, उहाँको निजी घरमा फ्याक्स आउँछ, सबै कन्ट्रोल छ, एउटै मान्छेको मोनोपोली छ एन्फा, त्यहाँ लोकतन्त्रको कुनै अभ्यास छैन भन्छन् नि,
त्यो त फिफाको डाइरेक्टरीमा हेऱ्यो भने कहाँको फोन नम्बर थाहा पाइहाल्छ नि। अब मैले यसलाई के जवाब दिने तपाईँको चाहिँ?
है?
अब त्यो कुरा तपाईँको फिफाको डायरीमा अहिले तपाईँ हामीले गएर पल्टाएर हेऱ्यो भने पनि त्यहाँ कसको नम्बर छ भने थाहा पाइहाल्छ नि।
अथवा आशय यस्तो हुनसक्छ कि 19 वर्षसम्म आफ्नै घरकै कोठीमा चलाए जस्तो गरेर चलाएको छ एन्फालाई भन्ने आशय हो।
अब यसमा हेर्नुहोस्, त्यो भने जो मान्छेले आरोप लगाइरहनु भएको छ नि, अब यो जुन आरोप लगाउने मानिसहरू 3 महिना अगाडिसम्म उहाँले नै मलाई निर्विरोध गराएको,
ए
उहाँ सबैले गर्नुभयो। किन उहाँहरूले मलाई
तपाईँ पछिल्लो 19 वर्षसम्म निर्विरोध, ए
निर्विरोध गरेको भइरहेको छ होइन? म कुनै चुनावमा मैले भएको छैन। अहिले भर्खर जुन साथीहरूले आरोप लगाएका छन्,
तपाईँले कहिले कहिले अलिकति प्रोत्साहन गर्नु भएन कि अलिकति लोकतन्त्रको अभ्यास गरौँ साथीभाइ भनेर?
अब कोही आउनु पऱ्यो नि त कोही, मैले होइन त्यति सजिलो छैन फुटबल चलाउनलाई। कोही साथीहरूलाई मैले अब होइन यसमा मैले त्यसमा धेरै नजाउँ। मैले भने नि जो साथीहरूले मलाई अहिले आरोप लगाइराख्नु भएको छ नि, उहाँहरू 4 महिना अगाडि मलाई नै तपाईँको जुन अहिले मेरो छोराको यस्तो भएन त्यस्तो भएन यो पारदर्शी भएन भन्नुभएको छ नि, 4 महिना अगाडि उहाँहरूले नै मलाई चाहिँ के भनेदेखि चाहिँ प्रस्तावक समर्थक उहाँहरू नै बस्नुभयो। यदि यो सबै यो गौरवको देखि कुरादेखि लिएर त उहाँलाई थाहा थियो नि त, एन्फाको पारदर्शी थिएन भने त उहाँले कार्य समितिको बैठकमा यो कुराहरू चाहिँ राखेर चाहिँ मेरो विरुद्धमा लड्नु पर्थ्यो, चुनाव पहिला पनि जानु पर्थ्यो। अब यसले गर्दाखेरि के एउटा निजी आफ्ना स्वार्थहरू परिपूर्ति नहुँदाखेरिका यो कुराहरू आइरहेको छन् हेर्नुहोस्। त्यस कारणले म आम विशेष गरी खेलप्रेमीहरूलाई मैले भन्ने एउटै कुरा किन हेर्नुहोस्, जति पनि आरोपहरू लागेको छन् यो प्रत्येक आरोपको मैले सम्बन्धित ठाउँमा मैले जवाफ दिनै पर्छ र नेपालको कानुन मैले मान्नै पर्छ होइन।
मान्नै पर्छ नि। मेरो प्रश्न के भने तपाईँले
त्यस कारणले गर्दाखेरि चाहिँ के भने मैले अहिले जतिसुकै मलाई आरोप लगाए पनि म यति कुरा भन्न चाहन्छु कि यी सबै आरोपहरूमा चाहिँ के भने कुनै किसिमको सत्यता छैन र यो आरोपहरूको बारेमा म फेस गर्नुको निमित्त तयार छु र कुनै
त्यो त सुखै छैन, तपाईँले फेस गर्नै पर्छ। बेसिकली मेरो प्रश्न के हो भने तपाईँलाई लागेका आरोप, तपाईँ यति लामो कार्यकालमा बस्नु भएको छ, यति ठुलो संस्थामा नेतृत्व गर्नुहुन्छ र तपाईँको आफ्नो पृष्ठभूमि आफ्नो ठाउँमा छ। अझ तपाईँलाई आरोप मात्रै होइन कि तपाईँको एन्फाभित्र विशेष गरी फुटबल खेलाडीहरूले तपाईँको खुलेर प्रशंसा गरेको पनि देखाएको छ। तपाईँले तिनीहरूको खेलाडीहरूको वृत्ति विकासमा तपाईँले जुन काम गर्नुभएको छ, तपाईँले पूर्वाधारमा केही योगदानहरू पुर्याउनु भएको छ, त्यसको प्रशंसाहरू छन्। तर ती सबैका बावजुद 19 वर्ष गणेश थापाले एन्फामा बसेर नेपाली फुटबललाई कहाँ पुर्यायो भनेर प्रश्न त जसले पनि गर्न पाउँछ नि होइन?
एकदम पाउँछ,
यसरी तपाईँको नाकमा ल्याएर प्रश्न गर्ने स्थिति र परिस्थिति त छ नि होइन?
छ एकदम छ, त्यो छ। र तपाईँले चाहिँ यदि चाहिँ के भने नेपालमा रहेका खेलाडीहरू, प्रशिक्षकहरू, अब यसलाई नै तपाईँले सोध्नुभयो भने यसको जवाफ त उहाँले दिन्छन् नि होइन। र मैले तपाईँको चाहिँ के भने जुन ठाउँमा बसिरहेको छु 19 वर्षसम्म मेरो रहरले मात्र बसिरहेको छैन
मेरो प्रश्न त्यही हो गणेशजी, तपाईँले मेरो रहरले भन्नुभयो, मलाई एउटा कुरा भनिदिनुहोस् कि यो फुटबलको सङ्घहरूमा अथवा महासङ्घहरूमा यो आकर्षण के छ? अस्ति भर्खर तपाईँको जो मान्छेलाई तपाईँको अहिले कारवाहीमा पर्नु भएको छ, तपाईँको मोहम्मद दिन हमाम, उहाँ फेरि एसियाली महासङ्घको अध्यक्ष हुन्छु भनेर भन्दै हुनुहुन्छ। तपाईँ 19 वर्षसम्म यहीँ बसिरहनुहुन्छ, सब मौका महासङ्घमा हुनुहुन्छ, मौका पाएसम्म अरू धेरै ठाउँमा जाने इच्छा होला, लोभ्याउँछ केले तपाईँहरूलाई?
होइन, मेरो त प्यासन हो। हेर्नुहोस्, मैले भने होइन 19 वर्ष
तर 19 वर्षसम्म एउटै मान्छे बस्दैपछि अर्को नयाँ पुस्तालाई नदिने हो, त्यसको पनि त प्यासन होला।
होइन, त्यो त आउनु पर्थ्यो नि त। उहाँहरू सबैले मलाई तपाईँको जति पनि मानिसहरू त्यसको चाहिँ के भने आधिकारिक भोटर्स हुन्, जस्तो अहिले पनि तपाईँको हेर्नुहोस् जति पनि साथीहरूले नै मलाई त्यो गरे हुने त, कुनै साथीभाइहरूले होइन तपाईँ नै अनिवार्य छ, तपाईँ नै निर्विकल्प छ, तपाईँले नै नेतृत्व लिनुपर्छ भनेर उहाँहरूले मलाई राख्नु भयो भने यदि कोही व्यक्ति आएर उठ्नुभयो भने त्यसमा स्वतन्त्रता छ नि त चुनावमा लड्न सक्ने, किन यसमा फेरि हाम्रो त क्लियर कट विधान छ।
तर परिस्थिति अनुकूल भएसम्म गणेश थापा त्यसको अध्यक्ष रहिरहन्छ।
हेर्नु
19, 29, 39 जे होस् त।
होइन, अहिले त्यो हामीले अहिले टाइम लिमिट गरिसकेका छौँ तपाईँको चाहिँ 3 टर्म्स मात्र हो अब तपाईँ चाहिँ।
ए कहिलेसम्म? अब कहिलेदेखि लागू भयो?
यो अब मैले तपाईँको अब चुनाव लड्यो भने अब यो एक कार्यकाल मात्रै हो।
अब एउटा कार्यकाल खान पाउनु। ओके, एउटा कार्यकाल।
त्यसैले हामीले
आकर्षणको कुरा थियो भन्नु त, अरू एउटा प्यासन, अर्को
अब एउटा कुरा तपाईँको मैले गर्ने के त
कुनै प्रतिबद्धता पनि छ मेरो यति वर्षमा म नेपाली फुटबललाई यहाँ पुऱ्याउँछु नै भन्ने?
होइन, मैले त्यो प्रतियोगिता पनि नभइकन त बस्ने कुरा आएन हेर्नुहोस्। र एउटा कुरा चाहिँ के भने जति पनि मैले भने नि कि कुनै पनि अवस्थामा यदि म फुटबलमा लागेका क्लबहरू, जिल्ला फुटबल सङ्घहरू, खेलाडीहरू, प्रशिक्षकहरूले यदि मलाई चाहन्न भन्यो भने त्यो दिन म त बस्दै बस्दिनँ नि। तर उहाँहरूले नै मलाई चाहिँ निर्विरोध गरिराख्नु भएको छ, उहाँहरूले नै यो अरूले चलाउन सक्दैन, तपाईँले नै गर्नुपर्छ भनेर जुन आज अवस्था एउटा खेलाडीहरूकोले चाहिँ आएको छ नि, त्यसको कारणले पनि तपाईँको मलाई प्रोत्साहन गरिरहेको छ। यदि हुनसक्छ तपाईँको चाहिँ मलाई यदि यो विवाद भयो भोलि भन्नुहोस् एकछिन चुनाव हुने अवस्था आयो भने म विवादमा पर्न पनि चाहन्न हेर्नुहोस्, किनभनेदेखि चाहिँ
ओके, हो हो, ओके, भेरी नाइस। अनि तपाईँ नेतृत्वमा आएदेखि अथवा एन्फाको नेतृत्व सम्हालेपछि चाहिँ नेपालले कुनै अन्तर्राष्ट्रिय उपाधिहरू कुन कुन जित्यो सम्झिनुहुन्छ?
हामी फर्स्ट भएको छैनौँ, सेकेन्ड थर्ड भएका छौँ तपाईँको चाहिँ।
कतिवटा उपाधि कहिले कहिले कसरी?
जस्तो साफमा तपाईँको चाहिँ हामी दोस्रो भएका छौँ होइन, त्यस पछाडि चाहिँ साफ च्याम्पियनसिपमा हामी सेमिफाइनलमा लगातार पुगिरहेका छौँ। गत साल पनि साफ च्याम्पियनसिपमा दोस्रो तेस्रो के अरे सेमिफाइनल पुगेका थियौँ, भारतमा हुँदाखेरि पनि भएका छौँ। भनेपछि अब हामीले चाहिँ उपाधि जित्ने भनेको प्रतियोगिता भनेको यिनै हुने हेर्नुहोस्, साफ गेम साफ च्याम्पियनसिप नै हो। अहिलेसम्मको हाम्रो चाहिँ यो इतिहास फुटबललाई पल्टाएर हेर्ने हो भने त्योभन्दा ठुलो चाहिँ प्रतियोगिताहरूमा हामीले चाहिँ जान सकेका छैनौँ।
मेरो प्रश्न त्यही हो, त्यही रिजल्ट त्यति धेरै नआउँदा नआउँदै पनि तपाईँको एन्फाभित्र यस्तो क्रेज किन खेलाडीहरूले अथवा त्यहाँका पदाधिकारीहरूले किन यति धेरै माया गरेर सधैँभरि तपाईँलाई चाहन्छन् भन्ने प्रश्न आयो।
त्यसमा कारण एउटा कुरा के भने एउटा खेल मैले भनिनँ अघि, एउटा ओभरअल फुटबलको चाहिँ विकास भएको छ, व्यावसायिक फुटबल आएको छ फुटबल
तपाईँले भन्दै हुनुहुन्छ कि रिजल्ट मात्रै पनि विकासको मापक होइन, सूचक, मापकको सूचक होइन अरू।
अनि हरेक अनि त्यो जरुरी छ। तर तपाईँले यसो एकपल्ट हेर्नुहोस्, आजसम्म हाम्रो पालादेखि फुटबलको हिस्ट्री तपाईँले पल्टाउनु भयो भने आजसम्म इन्डियालाई 2 गोलले 90 मिनटमा हराएको इतिहास छैन, बङ्गलादेशलाई 2-0ले हराएको इतिहास छैन। तर अहिलेका खेलाडीले त्यो इतिहास राखिरहेका छन्। त जोर्डन जस्तो अहिले वर्ल्ड कपमा के अरे चाहिँ प्लेअफ खेल्न पुगेको जोर्डन जस्तो टिमलाई ड्र गरिसकेको छ। भनेपछि मैले भने नि नजित्नु नै खेलाडीलाई म दोष दिन चाहन्न, तर उनीहरूको पर्फर्मेन्समा मैले कुनै पनि कमी देखेको छैन, त्यस कारणले जित्न नसकेको मात्र भन्ने मेरो भनाइ हो। तर होइन हेर्नुहोस्, इन्डियालाई हामीले 2-0ले हराएको कहिले हराएको छौँ हामीले? तपाईँको आजसम्म फुल गेम खेलेर 90 मिनट गेममा इन्डियालाई हराएको रेकर्ड त यही अहिलेका नयाँ खेलाडीले राखेका छन्।
हो,
बङ्गलादेशलाई 2-0मा मेरै पालामा पनि 2-0ले हराएको छैनौँ हामीले, 1-0ले हराएको छौँ। तपाईँको चाहिँ अफगानिस्तानलाई 4-0ले हराएको छौँ, श्रीलङ्कालाई 4-0ले हराएको छौँ। हाम्रो पालामा श्रीलङ्कासँग 3 गोल खाएको छ तपाईँको चाहिँ। अहिले श्रीलङ्कालाई 4 गोल हानेपछि अहिलेको खेलाडीले एउटा चाहिँ च्याम्पियन नहुँदैमा तेरो खेलको खत्तम स्तर भयो भन्ने पक्षमा चाहिँ म किन मैले देख्दा देख्दै भन्नु तपाईँले यहाँ पानी राख्नु भएको छ, मैले चाहिँ किन यसलाई चाहिँ कोको कोला भनेर त म भन्न सक्दिनँ नि। तर होला अब त्यो चाहिँ जित्न नसक्नु एउटा पाटोको मैले जिम्मेवारी लिन्छु। तर खेलाडीले ओभरअल तपाईँको नेपालको फुटबलमा धेरै यस्ता कामहरू भएको छन् जसलाई तपाईँको चाहिँ के भने
यो कस्तो हाँस उठ्दो भयो भने मेरो यही टकटकको इन्टरभ्यूमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले तपाईँको आफ्नो कार्यकाल कसरी मूल्याङ्कन गर्नुहुन्छ, संविधान त बनेन आदि इत्यादि भन्दाखेरि मैले 100 मिटरको दौडमा 99 मिटर त राम्रोसँग दौडिएको थिएँ नि भन्नुभएको थियो कि 1 मिटर नदौडेपछि त लास्ट भइन्छ नि होइन, यसको त कुनै अर्थ रहँदैन 99 मिटर मैले सही दौडेँ भनेर।
हजुर त्यसलाई मैले स्वीकारेको छु।
तपाईँले अहिले भने जस्तै को कोसँग कसरी कसरी कति गोल भने पनि लार्जर पिक्चरमा हेऱ्यो भने नेपाल अलमोस्ट नोवेयर जस्तै भयो फुटबलमा साउथ एसियामा।
अब त्यो तपाईँले हामीले भन्नु
अझ अगाडिको स्थिति हेऱ्यो भने कस्तो राम्रो फाउन्डेसन थियो तपाईँ आफैले बनाएको।
अब तपाईँले त्यो
तर मैले यसो भन्न चाहिँ मिल्छ होइन, गणेश थापा एउटा राम्रो खेलाडी, फुटबल खेलाडी, अरू कसैले होइन राजनीति भनेर थप्न सक्छन् मेरा दर्शकले, तर म त्यति भन्दिनँ अहिले। तपाईँ राम्रो एउटा फुटबल खेलाडी तर राम्रो प्रशासक चाहिँ होइन कि तालमेल केही मिलेन, भलै कतिले राम्रो प्रशासक पनि भनिरहेछन् फेरि होइन।
अब होइन, जस्तो तपाईँलाई मैले भने नि, तपाईँले यदि अब त्यो हेर्नु भएको छैन होला, मैले त कमेन्ट्री सुनेको छु नि इन्डियामा नेपालले खेल्दाखेरि Nepal is a favourite team भन्छ तपाईँको, हेर्नुहोस् त्यसै भन्छ। बङ्गलादेशले तपाईँको Nepal is the most improve team in this region भन्छ होइन। त्यसै तपाईँको त्यहाँ कमेन्टेटरले बोलिरहेको छ नेपाल यो टुर्नामेन्टको चाहिँ फेभरेट हो भन्छ जहिले पनि। किनभने त्यो मैले भने त्यसमा म अलिकति मैले भने तर रिजल्ट नआउनुमा मैले दोष त लिइसकेको छु भूषणजी, तर चाहिँ भूषणजी, तर एउटा कुरो चाहिँ के भने तर त्यो अहिले लेटेस्ट भन्नुहोस् इन्डियामा भएको चाहिँ तपाईँको चाहिँ यहाँ त्यो यदि त्यो कमेन्ट्री तपाईँको त्यो डिलिट त भएको छैन।
छैन,
त्यसमा के लेखेको छ भने नेपाल यो प्रतियोगिताको सबभन्दा प्रमुख दावेदार हो जुन उसले खेलिरहेको छ यो टुर्नामेन्टको हकदार नेपाल भन्छ। त्यसै तपाईँको त्यसै हावामा तपाईँको चाहिँ नेपाललाई त्यसै भनेको छ। त्यस कारणले हामीले त्यो खेलाडीमाथि अन्याय नगरौँ के खालि एउटा गणेश थापालाई तपाईँको दोष देखाउनको निमित्त हाम्रो खेल अन्याय नगरौँ।
अरू खेलाडीलाई अन्याय नगर्नु कि अरू नेपाली खेलाडीले राम्रोसँग मेहनत गरेका छन्, खेलेका छन्।
आज खेलेका छन् किनभने आज हेर्नुहोस् त
भेरी नाइस पोइन्ट. मैले मेरो कुनै आशय थिएन र यदि मैले यो इन्टरभ्यूको सिलसिलामा कुनै शब्द प्रयोगले अथवा कुनै तपाईँलाई प्रश्नका कारणले कुनै नेपाली फुटबल खेलाडीलाई ठेस पुग्न गए, म माफी माग्छु, यसको आशय छैन मेरो।
छैन होइन होइन त्यसमा अनि त्यस्तो खालि तपाईँलाई एउटा कुरा एक भन्छु, जस्तो एक मलाई भन्नुहोस् न, जब हामीले इन्डियालाई तपाईँको चाहिँ हामीले चाहिँ यो साफ काठमाडौँमा भएको साफमा 2 गोलले जित्यौँ नि हामीले तपाईँको चाहिँ, जब बङ्गलादेशलाई जित्यौँ नि तपाईँको हामीले बङ्गलादेशको सारा मिडियामा तपाईँको के लेखेको थाहा छ तपाईँको चाहिँ यो टुर्नामेन्टको दावेदार नेपाल हो र नेपालले यदि प्रगति गरे हाम्रो देशहरू खत्तम भए, यसको रिजन के हो भनेर मलाई चाहिँ तारामतार प्रश्न गरिरहेका छन्।
एनिवे, खेलाडीको मनोबल हामीले बढाउनुपर्छ। बिल्कुल बिल्कुल बिल्कुल।
हेर्नुहोस्, त्यस कारणले मैले भने नि हाम्रो खेलाडीहरूले अहिले हेर्नुहोस् यति राम्रो टिम छ तर एउटा दुर्भाग्य हेर्नुहोस्। अब भन्नुहोस् त त्यो दिनमा पनि हामी अफगानिस्तानसँग एकछिन एनालाइसिस गरौँ न, अफगानिस्तानसँग हामीले पाएको पेनाल्टी गोल गर्न सकेनौँ। हेर्नुहोस् त्यो पेनाल्टी गोल भएको भए आज नेपाल खेलको स्तर कहाँ पुग्थ्यो त? त्यो पेनाल्टीको एउटा गोलको कारणले नेपालको मूल्याङ्कन गर्न मिल्छ भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि एउटा पेनाल्टीको कारणले तपाईँको चाहिँ अब यो चाहिँ एउटा डिबेटेबल कुरा छ, तर तब पनि तपाईँको म स्वीकार्छु
ओके, ठिक छ ठिक छ ठिक छ, के स्वीकार्नुहुन्छ भन्नुहोस्?
कि हामीले जित्न नसकेको कारणले गर्दाखेरि यो मानिसले भन्न सक्ने पाउने उहाँहरूको अधिकार हो, त्यो उहाँलाई अधिकार छ कि नेपालको किन जबै नेपाल जित्न। तर हेर्नुहोस् तपाईँले एकछिन तपाईँलाई म यसमा एउटा इन्ट्रेस्टिङ कुरा दिउँ, त्यहाँ आएको तपाईँको चाहिँ 20,000 मासले एउटा नेपालीलाई तपाईँको चाहिँ तपाईँले चाहिँ गाली गरेको खेलाडीलाई देख्नु भएको छ? तपाईँले कुनै पदाधिकारीलाई गाली गरेको तपाईँले देख्नु भएको छ? सबै एउटा ब्याड लक भयो रोएर गएका छन्। हेर्नुहोस् मैले अस्ति पनि एउटा ठाउँमा मैले भनेको थिएँ, मैले जति पनि आर्टिकल पढ्छु नि तपाईँको चाहिँ खगेन्द्र सङ्ग्रहालयज्यूको सबै नेगेटिभ पढ्छु, तर नेपाली खेलाडीको बारेमा उहाँले यस्तो एउटा स्ट्रङ आर्टिकल लेख्नु भएको छ कि मैले नसोचेको खेलाडी रहेछन् यिनीहरू, यस्तो राम्रो खेलाडी रहेछ कि यिनीहरूलाई कसैले गाली गर्छन् भने त्यो जस्तो चाहिँ के भने पाप लाग्दैन भनेर उहाँले लेख्नु भएको छ। हेर्नुहोस् किनभने त्यो खेलाडी यदि नेपालले झल्लो खेल्यो भए त त्यहाँ ढुङ्गा जनताले हान्थे नि, तर जनता रोएर किन त्यो जनता
बिल्कुल होइन, त्यति मात्रै होइन, तपाईँलाई अझ भनिदिउँ कि हामीलाई चाहिँ त्यो गर्व गर्ने खडेरी परिरहेको बेलामा अस्ति त्यो क्रिकेट टोलीले हामीलाई एउटा गर्व गर्ने एउटा विषय दियो होइन।
एकदम दिएको छ, दिन्छ, छ एकदम
खेलकुदले त तपाईँलाई जोड्छ नि, तपाईँलाई मलाई जोड्ने काम गर्छ। तपाईँलाई मैले थोरै आफ्नो पूर्वाग्रहले प्रश्न राखेको थियो र मेरो देशको खेल राम्रो होस् भन्ने आशय हो, तपाईँले त्यसलाई त्यसरी नै लिनुहोला।
चाहिन्छ चाहिन्छ एकदम एकदम
बेसिकली मलाई एउटा प्रश्न मेरो के अरे मेरो छिमेकी, मेरो एकजना छिमेकी हुनुहुन्छ, उहाँले जहिले पनि केही न केही प्रश्नहरू राख्नुहुन्छ। धेरैले मलाई भन्छन् कि तिमीलाई अलि नमिठो प्रश्न राख्न मन लाग्यो छिमेकीलाई दोष लाउँछ पनि भन्छन्। खैर जी होस्, त्यो छोडिदिनुहोस्। तपाईँले यो 19 वर्ष एन्फाको अध्यक्ष भएर बसिरहन अथवा टिक्नको लागि कुनै राजनीतिक दल अथवा कुनै प्रणालीसँग मोलमोलाई त्यस्तो केही गर्नुभएको छ?
छैन। किन छैन भनेदेखि हेर्नुहोस्, म आफूमा मलाई कन्फिडेन्स छ, मसँग सबै प्राय नेताहरूको सम्बन्ध राम्रो छ, तर त्यो कुनै किसिमले मैले के भन्छु भने आज पनि म के भन्छु भने मेरो कामको मूल्याङ्कनको आधारमा मलाई सम्मान गरियोस् होइन। र कतिपय तपाईँलाई एउटा कुरा तपाईँलाई लाग्ला, अब यो त तपाईँको अहिले छोटो समय पनि मैले धेरै व्याख्या गर्न सक्दिनँ। हेर्नुहोस्, जसले जसले मलाई माया गरिरहेका छन्, हेर्नुहोस् यो बच्चाको एकाडेमी राख्ने कुरामा मलाई तपाईँको चाहिँ के भने म एउटा आफ्नो कुरामा के छु भने के कुरामा म कन्फिडेन्स छु भने हेर्नुहोस्, म खेलाडी पनि म आफै बनेको हुँ होइन। यो ल्याउने कुरामा त्यो बेला तत्कालीन एमालेको सरकारले मलाई यहाँ ल्याइदिएको हो। त्यस पछाडि तपाईँका चाहिँ विभिन्न राजनीतिक पार्टीहरूले मलाई एउटा माया गर्ने काम गर्नु, तर मैले कहिले पनि कुनै पनि चिजमा ती व्यक्तिहरूले भनेको कुरालाई म कहिले पनि मान्दिनँ। हेर्नुहोस्, किनभने म कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध पनि छैन। म शुद्ध एकदम पूर्ण रूपमा व्यावसायिक रूपमा अगाडि खेलाडी हुँ।
खेलाडी हुँ।
र तपाईँको मलाई कन्फिडेन्स के छ भने अहिले पनि मेरो कन्फिडेन्स के भने मेरो कामको आधारमा मूल्याङ्कन हुनुपर्छ है।
ओके,
र तपाईँको अब यो करिब करिब सकिन लाग्यो जस्तो लाग्यो।
हामी कन्क्लुड गर्छौँ। तपाईँले केही भन्दै आँट्दै हुनुहुन्छ अथवा मलाई प्रश्न, अब हामी नेपाली फुटबलको विकास गर्न एन्फाले के गर्दैछ बुदागत रूपमा तपाईँसँग प्रश्न गर्छु नि, तर त्योभन्दा अगाडि चाहिँ तपाईँले यसलाई समाप्त गर्दाखेरि चाहिँ तपाईँ एउटा जुन सफल खेलाडी हुनुहुन्थ्यो अथवा तपाईँ खेलाडी हुँदाखेरि नेपालले धेरै खेलहरू जिते पनि एज अ प्रशासक बनेर आइसकेपछि तपाईँको यो 19 वर्षको नेतृत्वमा धेरै त्यस्तो उल्लेखीय एसियन म्याचहरू जित्न सकेन भन्ने कारण चाहिँ के के हुनसक्छ? कमजोरीहरू लिस्ट गरिदिनुहोस्, त्यस पछाडि विकास गर्न सक्ने अरू आधारहरू के के हुन्छन् हामी त्यसमा क्विकली समाप्त गर्छौँ।
मैले देखेको एउटा कुरा चाहिँ के भने मैले अहिले सबै यो वर्षको अनुभवमा हामीहरूको खेलाडीहरूलाई म्याच एक्सपिरियन्सको एउटा मैले कमी देखेको छु सबभन्दा। अब त्यो कुरालाई मैले जोड दिइराखेको छु।
त्यो भने के
जस्तो बढी मैत्रीपूर्ण खेलहरू खेल्ने, जस्तो अहिले भित्र बाहिर वैदेशीहरू जस्तो हामी 14-15 वर्षको उमेरसम्म हाम्रो खेलाडीहरू असाध्यै सक्षम छन्, त्यही हो।
एकदम धेरै लिगहरू अथवा गेम्सहरूभित्र हुनु पर्यो, वैदेशिक गेमहरू, इन्टरनेसनल एक्सपोजर अलिक कम छ।
त्यसको लागि जस्तो अहिले भनौँ अहिले हामी अन्डर 16 टिमलाई त्यो मैले मध्यनजर राखेर अहिले यो हामी जुन एसियाको तपाईँको चाहिँ सार्क कन्ट्रीबाट नेपाल मात्र क्वालिफाइड भएका छौँ र एसियाको 46वटा देशमध्येमा हामी चाहिँ के भन्छ 14वटा देश क्वालिफाइड भएको ठाउँमा हाम्रो अन्डर 16 भयो, त्यहाँबाट 4वटा देश चाहिँ वर्ल्ड कपको लागि छानिँदैछ। त्यहाँ हाम्रो टिम नेपाली टिम विमल घरती मगर जसको क्याप्टेन हुनुहुन्छ, त्यसमा हामीले अहिले त्यो विचार गरेर अहिले हामीले तयारीको निमित्त हामी तपाईँको कोरिया जाँदैछौँ, हामी तपाईँको बेल्जियम जाँदैछौँ, हामी थाइल्यान्ड जाँदैछौँ, हामी तपाईँको कतार जाँदैछौँ।
हो हो हो।
अब यो सबै कुरा राखेर मैले अब के अब कन्सन्ट्रेसन जुन तपाईँको मलाई अहिले आइरहेको चाहिँ सबभन्दा चाहिँ आरोप र प्रत्यारोप के छ भने नेपाली राष्ट्रिय टिमले जित्न नसक्यो भने योलाई म 4 वर्षमा फुल कन्सन्ट्रेसन चाहिँ दिएको कारणले गर्दा अहिले अब नेपाल टिमलाई हेर्नुहोस्, यो बिचमा यो वर्ष तपाईँले हेर्नुभयो भने खेलमा हारिएको छ होला, तर दुईवटा फ्रेन्डली म्याच अलरेडी नेपालले तपाईँको एमन र के अरे चाहिँ के अरे हामीले फिलिपिन्ससँग खेल्यो। अब नेक्स्ट विक हाम्रो टिम इन्डोनेसिया जाँदैछ भनेपछि कमसेकम बढी से बढी प्रतिस्पर्धाहरू गराएर र अब तल्लो स्तरदेखि नै जुन यो विमलवाला टिम छ नि त्यसलाई बढी से बढी फोकस गरेर
विमल घरती मगर होइन त, अहिले सबैले गर्वले लिने नाम विमल घरती मगर।
लगायत होइन लगायत अहिले रोहित चन्द भन्नुभयो भने इन्डोनेसियामा प्रोफेसनल खेलाउनु भएको छ। कुनै पनि खेलाडी तपाईँको चाहिँ के यसरी यो बाहिर तपाईँको त्यस्तो लेभलमा गएर प्रोफेसनल बढी कमाउनेमा अहिले रोहित चन्द परिराखेको छ। हेर्नुहोस्, भनेपछि हामीसँग प्रतिभाहरू छ नि त्यो आइरह। अब तर त्यसलाई तपाईँको मैले के सोचेँ अब चाहिँ के भने धेरै मलाई आरोप के आयो भने एउटै के कुरा के भने अब पहिला त धेरै कुरा एक बाई एक गर्दै जानु थियो, पहिला अफिस इस्टाब्लिस गर, ट्रेनिङ इस्टाब्लिस गर, लिग इस्टाब्लिस गर। अब तपाईँको मलाई चाहिँ के भने यो 3 वर्षको बिचमा यो राष्ट्रिय टिमलाई कसरी सशक्त बनाएर चाहिँ बलियो बनाएर देखाउने मात्र सबभन्दा ठुलो चाहिँ जिम्मेवारी। र मैले चुनौतीको रूपमा चाहिँ तपाईँको मलाई के चुनौती छ भने यो राष्ट्रिय टिमलाई यो जित्नु चाहिँ सबभन्दा पर्ने रहेछ भन्ने कुराको चाहिँ चौतर्फी मलाई दबाब छ र त्यसको निमित्त म काम गरिरहेको छु।
पहिले अलिअलि महसुस मात्रै थियो, अलिअलि दबाब बढेर गएको छ।
दबाब पनि बढेर गएको छ। र अब यो
एन्फाले गर्ने कुरा एउटा खेलाडीहरूलाई म्याक्सिमम् इन्टरनेसनल एक्सपोजरहरूमा लाने र म्याक्सिमम् म्याचहरू खेलाउने भनेर भन्नु। अरू एक दुईवटा केही छ भने भन्नुहोस्, म कार्यक्रमलाई बिट मार्छु।
जस्तो तपाईँको चाहिँ के भने अर्को चाहिँ राज्यबाट सहयोग हुनुपर्छ। जस्तो मैले भने जस्तो तपाईँलाई म 18-19 करोडको बजेटमा
राज्यबाट सहयोग चाहियो, 1-1.5 करोड रुपियाँ पैसा फालिदिएर खेलकुदको विकास हुनेवाला छैन।
विकास हुँदैन। जस्तो भन्नुहोस् तपाईँको अहिले हामीले एउटा लिग मात्र गर्दाखेरि चाहिँ के तपाईँको झन्डै झन्डै चाहिँ के चाहिँ क्लब र हाम्रो गर्दाखेरि 20-25 करोड खर्च हुन्छ, राज्यको त्यहाँ केही लगानी नै छैन। त्यहाँदेखि राज्यको लगानी एउटा कमसेकम मैले भने हामी आफैले एउटा चाहिँ यति लगानी गरे पछाडि
हुन्छ,
त्यो एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा राज्यको लगानीको एउटा मेरो कुरा भयो। अब अन्तिममा तपाईँले मलाई भन्ने कुरामा चाहिँ एउटै कुरा म के भन्छु, जुन तपाईँलाई अहिले सबभन्दा चर्चाको विषयमा रहेको विषयमा भन्नु के चाहन्छु, जति पनि कुराहरू उठिरहेको छन् नेपालमा कानुन छ, मैले अगाडि पनि भनिसकेको छु। म त्यो सम्पूर्ण निकायहरूमा गएर चाहिँ के भनेदेखि चाहिँ यो बारेमा फेस गर्नुको निमित्त म तयार छु र मैले त्यस्तो किसिमको नेपालको इज्जत र प्रतिष्ठामा आँच आउने काम केही पनि मैले गरेको छैन। अहिले पनि नेपालको हेर्नुहोस् सार्क कन्ट्रीमा विशेष गरिकन भारत र पाकिस्तान जस्ता त्यहाँका दुईटा दुईटा मन्त्रीहरूले पनि मेरो नेतृत्वलाई स्वीकार गरेर जुन एउटा अन्तर्राष्ट्रिय रूपमा नेपालको नेतृत्वमा चाहिँ के गइरहेको छ त्यसमा कुनै किसिमको अहिले पनि यो घटनाक्रमले असर परेको छैन र नेपालको इज्जत र प्रतिष्ठालाई आँच आउने काम मैले गरेको पनि छैन। र यो कुराको समय यदि मैले त्यस्तो किसिमको बदमासी गरेको रहेछु भने म कुनै पनि सजाय भोग्नुको निमित्त र चाहिँ म चाहिँ तयार छु भन्ने कुरा चाहिँ
गणेश थापा यो सरकार यहाँका खेलाडीहरूका अगाडि तिनले भनेको सजाय भोग्न तयार छ।
सबैको अगाडि म तयार छु।
ठिक छ गणेशजी, तपाईँको समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजका हाम्रा अतिथि एन्फाका अध्यक्ष गणेश थापासहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।